र अहिले हामी छौँ प्री म्याचमा। डे टूको पहिलो म्याच सुरु हुनुभन्दा अगाडि आज माघ 1 गते माघे सङ्क्रान्तिको दिन हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई ह्याप्पी माघे सङ्क्रान्ति, माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। आफ्नो प्रियजनसँग, आफ्नो साथीभाइसँग चाडबाड र नेपालको सबैभन्दा सुन्दर विशेषता पनि चाडबाड नै हो। हामी सानो सानो चाडबाड नै निकै खुसी साथ रमाउँछौँ, मनाउँछौँ र यस्तै अर्को चाड, अझ भनौँ फुटबलको महाचाड नेसनल लिग 2082 हिजोदेखि सुरु भएको छ। सम्पूर्ण फुटबल प्रेमी दर्शकवृन्दलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु दोस्रो दिनमा। आज डे टूको पहिलो म्याच रहेको छ साधुबाटो भर्सेस सङ्कटा। साधुबाटो फुटबल क्लब र सङ्कटा फुटबल क्लब एकअर्कासँग भिड्दै हुनुहुन्छ। यो पहिलो म्याचमा 11 बजे किक अफको समय रहेको छ भने केही समयमा नै म्याच सुरु हुन्छ भनी तपाईँहरूले अब बुझि पनि सक्नुभयो। तर त्योभन्दा अगाडि डे वानको बारेमा पनि थोरै कुराकानी गर्न र अब हुन गइरहेको डे टूको पहिलो म्याचको विषयमा पनि कुराकानी गर्न I have joining with me on my right is Mr. Hemraj. On my left we have Mr. Ashish. दुवैजनालाई welcome to day two.
Thank you.
आज डे टू, तर डे वानको उमङ्ग मैले हिजो पनि कुरा गरेको थिएँ, छुट्टै किसिमको हुन्छ, रौनक नै छुट्टै हुन्छ। डे वानको एक्सपिरियन्स कस्तो रह्यो हेमराजजी? प्रेडिक्सन कतिको मिलाउनु भयो?
होइन, हिजो त एकदमै स्पट अन थियो हाम्रो प्रेडिक्सन होइन। हामीले जे कुराहरू गरेका थियौँ अलमोस्ट त्यही नै भइरहेको थियो, स्पेसली अझ सेकेन्ड म्याचमा र फर्स्ट म्याचमा पनि हामीले भनेका थियौँ फर्स्ट म्याचमा अन्डरडगले जहिले पनि एउटा प्रेसर दिन्छ कुनै पनि फेभरेटलाई र फर्स्ट गोल सायद सुरुमा हुनसक्छ अन्डरडगबाट हामीले भनेका थियौँ र काँक्रेबिहारले त्यो गर्यो। तर एकदमै हामीले भनेका थियौँ कि हाई लेभलको क्वालिटी जुन मेन्टेन गरेका छन् अन्य खेलाडीहरूले, टप लेभलमा खेलेका छन्, त्यस कारणले गर्दा बिस्तारै त्यो फ्रेन्चले आफ्नो क्वालिटी देखायो एट the and. तर अन्तिमसम्म पनि सायद केही उडोकहरू नभएको भए काँक्रेबिहारले ड्रसम्म गर्न सक्थ्यो कि एउटा त्यो जुन अनिसको सट I think त्यो पोस्टमा पनि लाग्यो त्यो लास्ट लास्ट टाइममा त्यो म्याचमा पनि। र त्यसपछिको सेकेन्ड म्याच पनि जुन रह्यो, अझ सेकेन्ड म्याचको लागि त हामी त एकदमै एक्साइटेड थियौँ होइन। चर्च बोइज युनाइटेड खेल्दै थियो श्री भगवतीसँग, न्युली प्रमोटेड टिम। अब त्यो म्याचमा चाहिँ हामीले भनेका थियौँ सेट पिस निर्णायक हुन्छ र दुवै गोल एट the and set पिसबाटै भयो, ड्र भयो। हो, त्यसमा प्रेडिक्सन, विनिङ प्रेडिक्सन चाहिँ मैले चर्च बोइज गरेको थिएँ, दादाले चाहिँ भगवतीको, तर दुइटाको एक एक बराबर, यो कस्तो ब्यालेन्स हो हेर्नुहोस् अब होइन। त्यस कारणले गर्दा खुसी लाग्यो, एकदमै रोमाञ्चकता रह्यो एन्फा नेसनल लिगमा। फाइनली हामी डे टूमा आइसकेका छौँ।
एक्ज्याक्टली, I agree हेमराजजी, मैले त्यही भएर हजुरलाई अलिकति सटायर पनि हालिहालेको।
होइन, ठिक छ, that's very fair.
प्रेडिक्सनको कुरा गर्दै गर्दा सेकेन्ड म्याचमा प्लेयर अफ the match हाम्रो चर्च बोइज युनाइटेडबाट मिस्टर एरिक हुनुभएको थियो, बट उहाँसँग कुराकानी गर्दा चाहिँ उहाँ अलिकति हामीले बेटर गर्न सक्थ्यौँ भन्ने कुरा गर्नुभयो। आशिषजी, how much do you agree with him?
Well Bibisha, त्यो त अब यदि म्याच हेरेको थियौँ भने फकुनलेको त्यो मिस, I guess त्यो एकदमै अब भनौँ न एउटा सिटर नै मिस गर्न पुगेको थियो र फेरि सेकेन्ड हाफमा सिमिलर काइन्ड अफ मिस भनेको त्यो सेभ पनि रहेको थियो। सेकेन्ड बार अनलकी रहन पुग्यो हिजो चर्च बोइजको लागि। Definitely Church Boys was the favourite throughout the 90 minutes to win the fixture. तर अगेन फुटबलमा what matters is how much you're scoring, तपाईँको स्कोरिङ एबिलिटी। फ्रेन्ड्सले त्यो देखायो फर्स्ट गेममा, किनकि डाउन थियो इनअग्रल म्याचमा, त्यो प्रेसर थियो, Kakrebihar was full pumped up हुन्छ नि त्यो 20-30 मिनट्सको लागि। Then again temperament र कन्सिस्टेन्सीको कुरा आउँछ, तर Church Boys United really played well भन्नै पर्छ हामीले होइन, किनकि त्यो इम्प्याक्ट डिफेन्स लाइनलाई, त्यो जोनल डिफेन्सिभ लाइनलाई ब्रेक गर्नलाई एकदम स्टबन नै थियो कि जसरी Bhagwati club Tokha. So but what was that भन्दा हामीले कमेन्ट्री पनि भन्दा थियो म्याजिकल मोमेन्ट नै चाहिन्छ है चर्च बोइज युनाइटेडलाई कमब्याक हुनलाई, एन्ड डेफिनेटली एरिकको free kick was one of the best.
Exactly, तर एरिकसँग कुरा गर्दा पनि उहाँले पनि त्यस्तै कुरा गर्नुभएको थियो, I think it's not our day भन्ने पनि कुरा भइरहेको थियो।
Definitely.
अनि मलाई चाहिँ कहिलेकाहीँ स्पोर्ट्समा त्यो पनि हुन्छ जस्तो लाग्छ, it's also about the technicalities and the game you play and also sometimes लकले पनि फेभर गर्नुपर्छ कि जस्तो लाग्छ। हेमराज कतिको अग्री गर्नुहुन्छ मेरो कुरामा?
होइन, यसमा त हामीले अघि नगरी सुख पनि छैन, किनकि त्यो उडोकहरू भन्ने कुरा अझ स्पेसली त चर्च बोइजको कुरा गर्ने हो भने फाकुनलेको एउटा सर्ट मलाई याद छ, पोस्टभित्र गइसकेको बल पनि बाहिर रिटर्न भएको थियो होइन, सो गोल काउन्ट भएन।
हो।
यस्तो कारणहरूले गर्दा I think मलाई लाग्छ एरिकले भनेको सही नै हो, हामी एग्री गर्छौँ त्यसमा। उहाँहरूले अझ बेटर गर्न सक्नुहुन्थ्यो, स्पेसली फिनिसिङमा आफ्नो चान्सलाई भेरी गर्न सक्नु भएन, त्यही नै उहाँहरूको प्रब्लम रह्यो। तर पनि गेम हेर्ने हो भने प्रपर एउटा सेटअपमा चाहिँ चर्च बोइज I think अझ फुल स्क्वाड आयो भने अझै राम्रो हुन्छ होला।
अब डे वान त सकिसक्यो, म्याचहरू सकिसक्यो, हामीले कुरा गऱ्यौँ। अब डे टूको म्याच वानको कुराकानी गरिहालौँ। खेल्दै हुनुहुन्छ साधुबाटो youth club versus Sankata FC, Sankata football club. दुवै टोलीबाट कस्तो अपेक्षा रहेको छ? मैले आशिषजीबाट सुरु गरेँ, how is expectation right now? कस्तो खेल होला आज?
अब फेरि पनि क्ल्यास अफ the titans किन भनिरहेको छु भने यहाँ चारवटा मोफोसल टिम युज आएको हुँदाखेरि चाहिँ अब जब टप टायरकै दुई टिम खेल्छन्, हामीले दुवै टोलीलाई हामीले ब्यालेन्स नै मान्नुपर्छ र पछिल्लो समयको यदि कुनै पनि हामीले प्रि सिजन्सहरू त्यसरी देखेका छैनौँ, कम्पिटेटिभ फुटबल देखेका छैनौँ नि, इभन स्टिभन रूपमै स्टार्ट हुन्छ आजको fixture. On paper both the team looks very much balance. यद्यपि दुई फरेन खेलाडी सङ्कटासँग छ र it was the first time I heard the name, so I asked them नयाँ हो भनेर। हाम्रो नेपाली सर्किटको लागि नयाँ दुई खेलाडी आउँदैछन् बुर्किना फासो र नाइजेरियाबाट। So very much excited to look them as well. अनि आजको फिक्चर्स अब लुक्स भेरी ब्यालेन्स, किनकि स्पेसली म्यानेजर्सहरू पनि जुन टप लेभलै छन्, बालगोपाल साहु र रविन्द्र सिलाकार, both of them knows very one other each other very well. So त्यो कारणले गर्दाखेरि पनि लुक्स ब्यालेन्स। अब म आजको लागि चाहिँ एकदम हुन्छ नि प्रेडिक्सन सोधिहाल्नुहुन्छ भने म अहिले नै भनिदिन्छु, I'm going for draw.
ल, मैले प्रेडिक्सन सोध्न नपाएँ, तपाईँ प्रेडिक्सन आइसक्यो। तर हामी एकैछिनमा फेरि फाइनल प्रेडिक्सन दिन्छ। You can still change your mind by the way, Ashish. Anyways, अब साथीभाइ क्लब सङ्कटा दुवै लिगका लागि अगाडि बढेको साथीभाइको कुरा गर्नु पर्दा मलाई लाग्छ ए डिभिजन लिगका टप 6 मध्ये एक पनि हुनुहुन्छ। सङ्कटामा चाहिँ यसपालि आशिषजीले कुरा पनि गरिहाल्नुभयो, विदेशी खेलाडीहरू आउनुभएको छ। विदेशी खेलाडी आउनुको कस्तो हुन्छ नेसनल लिगको?
त्यो त नेपाली फुटबलमा सधैँ देखेको कुरा पनि हो। विदेशी खेलाडीहरू एकदमै जहिले पनि इम्प्याक्ट हुने गर्छन्, इम्प्याक्टफुल हुने गर्छन्। अझ स्पेसली हामीले अफ्रिकन खेलाडीहरू धेरै देख्छौँ नेपालमा, एकदमै मेहनती, हार्ड वर्किङ, होइन? तर मलाई लाग्छ अलिकति दुईवटा फरेन प्लेयरहरू नयाँ सेटअपमा खेल्दैछन् नेपालमा आएर पहिलोपल्ट खेलिरहँदाखेरि अब फर्स्ट क्वेसन हाम्रो थाहा छैन, तर हामी सातोबाटोमा हेर्छौँ भने फोडे फोफानालाई हामीलाई थाहा छ, लामो समय खेल्दैछन्, त्यसैले त नेपाली खेलाडी नै जस्तो लाग्छ मलाई। तर दादाको कुरा मैले के गरेँ भन्दा दुवै म्यानेजर कोचेस हाम्रो जुन हुनुहुन्छ रविन्द्र सिलाकार र बालगोपाल टेक्निकल्ली धेरै नै राम्रो गर्दै गरेको परिस्थितिहरू उहाँहरूको हेर्न चाहन्छु। स्पेसली तपाईँले हेर्नुभयो भने गोलकिपिङमा पनि अभिषेक राम्रो, टिकेन्द्र सिंह थापा, यस कारण हामी भनिरहेको छौँ गोलकिपिङमा ठिक छ। अलिकति मिडफिल्ड अहिले अलि सातोबाटोको देख्छु, किनकि त्यहाँ सुरजीव ठकुरी अनि त्यसपछि तपाईँको रोशन राई, दुईजना मिडफिल्डर धेरै कुराहरू फरक पार्न सक्छ। हेरिकन अलिकति सङ्कटा क्लबलाई मिडफिल्डमा थोरै प्रब्लम हुन सक्छ, तर पनि विदेशी खेलाडी पनि त्यहाँ मिडफिल्डमा दुईजना सिनियर पोजिसनमा छन्, साथी पोजिसन राख्नुको लागि मलाई लाग्छ सङ्कटाको नेपाली खेलाडी अलिक अचम्म र यता सातोबाटो पनि नेपाली खेलाडी आएमा अप्सन छैन, त्यसकारण
सङ्कटाको युथ र एकाडेमी एकदम स्ट्रङ छ। अघि मैले एकछिन हेर्दै थिएँ, सेकेन्ड सेट भनेको चाहिँ अन्डर 18को प्लेयर्स छ। त्यो कारणले गर्दाखेरि पनि कम्पोजिसन अफ युथ पनि छ र त्यो एक्सपिरियन्स पनि पाउँछन् भन्ने चाहिँ मलाई अघि आश्वासन दिनुभएको थियो नि। साइड फर our Nepali future of course foundation बलियो भन्ने तरिकामा जान्छौँ, तर why we talk about foreigners because impactful हुन्छ है, फेरि उनीहरू इम्प्याक्टफुल हुन्छ। फोडे फोफाना चाहे फुटबल डोमेस्टिक सर्किट चाहे हामीले यो लिग फलो गर्छौँ भने फोडे फोफानाको क्यालिबर सबैलाई थाहा छ। डिप्लोइङ एज अ सेन्टर फरवर्ड छ, त्यो हुँदाखेरि गोल्स।
अब टिमहरू दुवैलाई आफ्नो बेस्ट पक्कै पनि दिनु हुन्छ। मलाई त I'm just waiting to witness an interesting and exhilarating match, but before that आज माघे सङ्क्रान्तिको शुभकामना मैले दर्शकलाई दिएँ, सम्पूर्ण हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई दिइसकेँ। ह्याप्पी माघे सङ्क्रान्ति हेमराजी एन्ड Ashishji.
Same to you, same to you.
आज माघ 1 गते र यो विशेष चाडको दिन कसको लागि चाहिँ आज लक फेभर, कसलाई लकले फेभर गर्छ हामीले म्याच पश्चात नै थाहा पाउँछौँ। Not just luck, it's also about labour. But at the end, let's take the final prediction. आशिषजीबाट सुरु गरौँ होला, अघि नै आतुर हुनुहुन्थ्यो आशिषजी।
म स्कोर लाइन सहित भन्छु ल, 2-2 draw.
All right. Okay, we are expecting 2 goals from both the clubs, so be ready, clubs. Hemraji, what do you see?
मेरो अब म चाहिँ अलिकति डिफ्रेन्ट उसमा जान चाहन्छु। म चाहिँ न्यारो विन 1-0को स्कोर देखिरहेको छु। I think Sankata will go through.
Okay, Satdobato nil, Sankata 1.
Yes.
Okay, ल हेरौँ आज हेमराजीको प्रेडिक्सन मिल्छ कि आशिषजीको। जसको प्रेडिक्सन मिल्छ उसले मलाई चक्लेट खुवाउने।
Okay, sure.
आज मागेको चाकु अझ बेटर I think.
मसँग पैसा पनि बोकेर आएको छु आज।
Okay. Alright, हाम्रो कुराकानी हुँदै गएछ र कमेन्ट बक्समा उहाँहरूको आवाज तपाईँहरूले मजाले सुनि नै हाल्नुहुनेछ। अहिलेलाई पनि I think we have to head on for the kick off. It is Satdobato YC Youth Club versus Sankata Football Club, day 2, match number 1. Let's head on for kick off.
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु एन्फा कम्प्लेक्स सातो बाटोबाट। हेर्दै हुनुहुन्छ एमएसएम भिडियो एपमा यो प्रत्यक्ष प्रसारण एन्फा नेसनल लिग 2082। आज दुई खेल हुनेछन् र त्यसमध्येको पहिलो खेलको लागि हामी तयार छौँ।
क्लास अफ टाइटन्स भन्न सक्छौँ, किनकि दुवै ए डिभिजन लिग टिम रहेका छन्। Satdobato youth club versus Sankata club, match number 3, match day 2 मा दुई टिम आफ्नो स्पष्ट 3 अङ्कको लागि प्रतिस्पर्धा गर्नेछन्। उत्रिसकेका छन् दुवै टिम आफ्नो मैदानमा र म्याच अफिसियल्सहरूको साथमा आजको लागि पनि यस म्याच नम्बर 3 का म्याच अफिसियल्सहरू र गौरवको रहनेछ डिफेन्स लाइन। एक्सा, सुरज, रोशन र विश्वास रहनेछन् मिडफिल्ड। 4-4-2 फर्मेसन देखाइएको छ। फोडे फोफाना र समीर तामाङ रहनेछन् आक्रमणमा दुईजना खेलाडीहरू। समीर तामाङ धेरै ठुलो फ्यान फलोइङ भएका खेलाडी पनि रहेका छन् यस टिममा। समीरलाई धेरैको नजर पनि रहनेछ र हेर्न सक्छौँ सङ्कटा टिकेन्द्र लामो समयदेखि सङ्कटाको स्क्वाडमा र दुईजना नयाँ विदेशी खेलाडीहरू भने नेपालमा पहिलो पटक खेल्दैछन्। गिलबर्ट विल्गो र टाई ड्यानियल दुईजना सेन्टर ब्याक पोजिसनमा खेल्नेछन् र दुईजना विवेकको जोडी हामी सेन्टर ब्याकमा देखिरहेका छौँ भने विशाल रहेका छन् राइट ब्याकमा, गणेश र निरज मिडफिल्डमा, अनिस, दिव्य विक्रम र ओपाङ्गा र निन्साङ। सायद यो फर्मेसन जुन रहेको छ यसमा केही परिवर्तनहरू पनि हुन सक्नेछ, किनकि निन्साङ रहेका छन् लेफ्ट ब्याक, राइट ब्याक रहेका छन् Niraj, Divya Bikram Chaudhary centre forward र गणेश हमाल सिएम खेल्नेछन्, विवेक मगर उनी पनि रहनेछन् मिडफिल्डमा, विवेक राई राइट ब्याक पोजिसनमा, विशाल तामाङ रहेका छन् अर्का एकजना खेलाडी र कबिन पेन्सनकार आज विवेक मगर हुन् राइट ब्याकमा र विवेक राई भने मिडफिल्डमा रहनेछन् उनी। कबिन पेन्सनकार आजका लागि म्याच अफिसियल्स, सुखबहादुर तामाङ उनलाई असिस्ट गर्नेछन्, प्रवीण गौतम पनि सेकेन्ड रेफ्रीको रूपमा, फोर्थ अफिसियल विश्वास कार्की। मैदानको दायाँ भागतर्फ रहनेछ यो टिम अहिलेको लागि कम्तीमा पनि टसभन्दा। र यो रहेको छ सातो बाटो जो ए डिभिजन लिगमा टप 6मा हटाउन सफल भएको थियो र नेसनल लिगको लागि क्वालिफाई पनि अटोमेटिक भएको थियो उसको। दिव्य विक्रम चौधरी उनलाई पनि नजर रहनेछ सङ्कटाका सेन्टर फरवर्ड भारतीय खेलाडी। सायद दिव्य विक्रमको बारेमा अझै हामी बुझ्नेछौँ। उनी नेपालकै खेलाडी के उदाउँदा खेलाडी हुन्? र सातो बाटो समीर तामाङ एकजना आशा लाग्दा खेलाडी, फोडे फोफाना जो नेपालमा लामो समयदेखि खेलिरहेका छन् उनी पनि फरवर्ड पोजिसनमा र रोशन र सुरज यो मिडफिल्डको जोडीले पनि धेरै कुरा फरक पार्नेछ। रोशन पहाडी र सुरज ज्यू ठकुरी किक अफ निमित्त तयार छन् फोडे फोफाना र एउटा रोमाञ्चक र प्रतिस्पर्धात्मक खेलको लागि हामी आशा गरिरहेका छौँ। हाई स्कोरिङ म्याच होस् भन्ने अपेक्षा पनि रहेको छ दुई ए डिभिजन लिग जायन्ट्सको बीचमा। सङ्कटा जो एकाडेमिक लेभलदेखि नै राम्रो गरिरहेको छ, नेपाली फुटबलमा महिला टिम पनि छ र सातो बाटो यसपटक भने एउटा सन्तुलित टिम तयार गरेको छ। एकजना मात्र विदेशी खेलाडीको साथ पक्कै रहनेछ उनीहरूलाई, फोडे फोफाना फरवर्ड पोजिसनमा र दुईजना खेलाडीको साथ सङ्कटाको लागि किक अफ भइसकेको छ। एन्फा कम्प्लेक्स सातो बाटोमा स्पष्ट 3 अङ्कको खोजीमा रहनेछन् सातो बाटो र सङ्कटा र पहिलो पोजिसन होल्ड गरिरहेको छ सातो बाटोले। एकराज बुढाथोकी निकै नै अनुभवी खेलाडी गौरव श्रेष्ठ थपिएका छन् यस स्क्वाडमा, विश्वास श्रेष्ठ उनी पनि छन्। एक्साहाङ लिम्बू अर्का एकजना प्रमिसिङ ट्यालेन्ट हेर्न सक्छौँ, यो थ्रु बलबाट नै बुझ्न सक्छौँ उनको प्रभाव कतिको पर्नेछ आज भने। फोडे फोफाना सुरुवाती आक्रमण पहिलो सट एटेम्प्ट गरेका छन् र पहिलो चेक पनि टिकेन्द्र सिंह थापाको निमित्त क्याप्टेनले रोकेका छन् सहजैसँग, तर पनि यो सुरुवाती आक्रमणले अलिकति त झस्केको हुनुपर्छ। सङ्कटाको ब्याकलाइन सेटल हुनै पाएको थिएन र एकसाहाङ लिम्बूले भने अत्यन्तै राम्रो थ्रु बल प्रदान गरेका थिए। एकसाहाङ फेरि पनि बल जित्नको लागि आइरहेका छन्, तर उनलाई सपोर्ट एकराजको पनि छ अहिले। रोशन पहाडी देख्न सक्छौँ यहाँ सातो बाटोको लागि राइट ह्यान्ड साइडमा विश्वास श्रेष्ठको लागि रिलिज गरेका थिए, सेटअप थियो उनको ओभरल्याप पोजिसनमा, एउटा डायगोनल स्विच रहेको छ।
फरवर्ड लाइनमा, तर दुईजना खेलाडीहरू ब्याकलाइनका आएका छन् अगाडि। जर्सी नम्बर 31 का टाई ड्यानियल बाडारू डिफेन्स पोजिसनमा र सिडिएम पोजिसनमा यी दुईजना बुर्किना फासो र नाइजेरियाका खेलाडी रहनेछन्, गिलबर्ट विल्गो र टाई ड्यानियल। यो रिप्लेमा हेर्न सक्छौँ त्यो च्यालेन्ज। र यहाँ पनि सुरुवाती आक्रमण एकदमै राम्रो देखिएको छ सातो बाटोको तर्फबाट आशिष। र हामी भनिरहेका छौँ एउटा हाई स्कोरिङ म्याच होस्, तर प्रेडिक्सनमा पनि अलिकति फरक गएँ म आज। तपाईँ 2-2 को ड्र भन्दै हुनुहुन्थ्यो, मैले त 1-0 न्यारो विन भनेको थिएँ। मलाई लाग्छ यो स्टार्टिङ जब देखेँ मैले आज अलिकति तपाईँले चक्लेट खुवाउनु पर्ने हुनसक्छ हाम्रो विभूषालाई।
Well, good morning Hem, good morning सम्पूर्ण फुटबल दर्शक वृन्दहरूमा जो एमएसएम भिडियोज ट्युन इन गरिरहनु भएको छ। यस दुवै टोली के ब्यालेन्स्ड अप्रोच ट्याक्टिकली देखिएको छ, किनकि 4-3-3 फर्मेसन रुचाएका छन् बालगोपाल साहु र रविन्द्र शिलाकारले भने केही आक्रामक पहिलो मिनटदेखि नै हामीले सातो बाटो युथ क्लबलाई देखेका छौँ। र नहोस् भने किन फोडे फाफानाको जुन क्यालिबर रहेको छ उनलाई जस्ट फिट गरे पुग्छ, बाँकी काम उनले गरिहाल्छन्। त्यो लेभलको एउटा बेन्चमार्क सेट गरेका छन्। र यहाँ भने गिलबर्ट र ड्यानियलको जोडी कतिको प्रभावशाली रहन्छ त सङ्कटाको लागि, यो नयाँ ट्रायल रहन सक्छ। मैले पाएको इन्फर्मेसन अनुसार केही दिन अगाडि मात्र नेपाल अवतरण गरेका यी दुई विदेशी खेलाडीहरू। यहाँ लेफ्टेड डेलिभरी सङ्कटाको लागि त मौका रहन सक्छ, तर गुड क्लियरेन्स हेम।
एकदमै। र अझै पनि त्यो चान्स क्रिएट गर्न चाहन्थे, तर रोशन पहाडी आफ्नो डिस्ट्रक्टिभ पोजिसन सम्हालिसकेका छन् आफ्नो रोल भने यहाँ राम्रो होल्ड सुरज ठकुरीबाट आफ्नो ड्युटी उनले पनि राम्रोसँग निभाए यसपटक। र ब्याकलाइनमा सहजतापूर्वक पास उपलब्ध गराएका छन् कुलदीप कार्की, अनुभवी खेलाडी। नेपाली फुटबलको कुरा गर्छौँ भने कुलदीपले लामै समय खेले सङ्कटाबाट, यसपटक भने अपोजिसनको कन्ट्रोल विश्वास श्रेष्ठबाट उनको फुटोक जहिले हामी तारिफयोग्य मान्छौँ। यहाँ पनि चान्स रहेको छ क्रसको लागि, पासाङ गइरहेका छन् अर्का अनुभवी डिफेन्डर सातो बाटोबाट लामो समयदेखि ए डिभिजन लिगमा पनि खेले। यहाँ पनि एक साहाङ, तर बिचमा कट अफ गरिदियो उनको सप्लाईलाई चाँडै नै विशाल तामाङले, अर्को एकजना राम्रा मिडफिल्डर। आशिष तपाईँलाई याद छ भने ए डिभिजन लिगमा विशालले जाउला खेलबाट आफ्नो प्रभाव छाडेका थिए र नेसनल टिमको त्यो क्लोज क्याम्पसम्म पनि आयो नि।
जौला खेल एउटा सरप्राइजिङ टिमको रूपमा रहेको थियो पछिल्लो संस्करणको ए डिभिजनको कुरा गर्छौँ भने। र आज मलाई एकदमै मन परिरहेको खेला त्यो जुन हामीले मिडफिल्ड डाइनामिजमको कुरा गर्छौँ र विश्वास श्रेष्ठ, एक्साहाङ, सुरजीव ठकुरीको यो लिङ्क प्ले र स्पेसली समीर तामाङको जुन इन्भल्भमेन्ट रहनेछ यो सातो बाटो युथ क्लबको लागि निकै नै प्रभाव पार्ने एउटा ट्याक्टिकल अप्रोच रहनुपर्ने हुन्छ आजको यस खेलमा। र विशेष गरी त्यो स्विच अफ फ्ल्याङ्क्स चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ दुवै टोलीको साइडबाट हेर्छौँ भने आजको खेललाई।
अघि पनि र सुरुवाती आक्रमणमा जसरी वाइड एरिया अझै स्पेसली त्यो राइट फ्ल्याङ्कलाई एक्सप्लोइट गरिरहेको छ सातो बाटोले, अलिकति च्यालेन्जिङ त रहन सक्छ सङ्कटाको लागि यहाँ। अब भने लेफ्ट साइडबाट हेर्न सक्छौँ त्यो पेसले नै अट गर्ने कोसिस गरिरहेको छ आफ्नो र डाइरेक्ट छ सातो बाटो। हेर्ने हो भने त्यो पोजिसनल प्ले भन्दा पनि, किनकि दुईजना सिडिएम जुन ब्याकलाइनमा छन् डिफेन्समा र सिडिएम पोजिसनमा पहिलोपटक नेपालमा खेलिरहेका छन्, त्यस कारणले गर्दा त्यो फिजिकलिटीलाई च्यालेन्ज दिनको लागि पेस एउटा हतियार बन्न सक्छ। सातो बाटोले सुरुवाती रणनीति त्यो अप्नाएको देखिन्छ।
र हामीले इनिसियल ट्याक्टिकल स्विच पनि देखेका छौँ। समीर तामाङ जो जेनरली राइट विङ्गरको रूपमा खेल्छन् उनी लेफ्ट विङतिर छन् भने विश्वासले त्यो साइड चेन्ज गरेका छन्।
नेन्साङ पाराक्थेन रहेका छन् यस लेभलबाट आएका खेलाडी, प्रतिभावान खेलाडी। यसपटक पनि एउटा क्रस आउनेछ बक्सभित्र, के फार एन्डमा भेट्नेछन् यहाँ फोडे फोफाना भन्दा पनि यहाँ अहिले अनिस महर्जन। गौरव
प्ले अलाइभ राख्न सफल रहेका थिए अनिस महर्जन। सोचे अनुरूपको first touch of the match रहेन फोडेको काम डाउन हुनको लागि
र फ्रस्ट्रेटेड थिए एकदमै फोडे फोफाना विश्वाससँग र विश्वास उनीसँग फ्रस्ट्रेटेड थिए। दुईजनाको त्यो कोअर्डिनेसन राम्रोसँग जम्न सकेको थिएन त्यो पासमा, किनकि जब तपाईँले अर्ली बल रिलिज गर्नुहुन्छ भने एउटा रन पनि आवश्यक छ। तर फोडे फोफाना भन्दै थिए कि त्यो बल कहाँ दिनुभयो तपाईँले, यो हुने गर्छ।
अर्ली टचेस म्याटर्स र निकै चिसो पनि रहेको छ एन्फा कम्प्लेक्समा हेम, त्यो बडी वार्म हुनको लागि केही समय त लाग्छ त्यो टचेसहरू फाइनेस्ट हुनलाई। फेरि पनि हामी नबिर्स्यौँ, करिब करिब 3 वर्षको अन्तरालपछि हामीले टप टायरको यो प्रतिस्पर्धात्मक खेल देखिरहेका छौँ र सङ्कटालाई पनि हामीले र सातोबाटो युथ क्लबलाई पनि हामीले त्यतिकै ड्युरेसन पछि देखिरहेका छौँ।
यहाँ पनि थोरै पुस रहेको थियो र त्यस कारणले गर्दा फलको अपिल गरिरहेका थिए विशाल तामाङ र पाउने पनि छन् उनले।
देखिरहेका छौँ हामी नम्बर 23 सुरज ठकुरी, निकै नै अनुभवी मिडफिल्डर र राम्रो मिडफिल्डर, नेसनल टिमबाट पनि खेले र इनफ्याक्ट उनले पनि आफ्नो सङ्कटामा करियर अगाडि बढाएका थिए सुरज ठकुरी। यसपटक पनि उनी पनि अपोजिसन सातो बाटोको तर्फबाट खेलिरहेका छन्। लङ बल सङ्कटाले हेरेको छ एउटा अप्सनको रूपमा, तर त्यो सेकेन्ड बल जित्नको लागि त्यो आउट नम्बर्स हुन पुगेको छ अगाडि, त्यति धेरै नम्बर्स भने फरवर्ड लाइनमा उपस्थिति देखिएन र सातो बाटोको लागि यो राम्रो सेटअप हुन सक्छ। यसपटक पनि समीर तामाङ निकै नै तीव्र गतिमा अगाडि बढ्दै, तर एक्स्ट्रा हेभी टच जुन लिन पुगे त्यसले अप्ठ्यारो भयो।
फाइनल टच निकै हेभी रहन पुगेको थियो। त्यो राम्रो ड्रिब्लिङ रहेको थियो विवेक राई। सङ्कटाबाट राम्रो रूपमा पोजिसन होल्ड गर्न चाहेका थिए, सोचे अनुरूपको त्यो कम्बिनेसनको लागि पर्याप्त समय र स्पेस पाएका थिएनन्। तसर्थ सातोबाटो युथ क्लबको लागि राम्रो एउटा काउन्टर ट्रान्जिसन रहेको थियो, तर केही हेभी रहन पुग्यो समीरको त्यो फाइनल टच।
त्यति धेरै प्रेस छैन सङ्कटाबाट, त्यस कारणले गर्दा त्यो हाई लाइनमा खेलिरहेको छ, आक्रमणमा ध्यान केन्द्रित गरेको छ सातो बाटोले र यो बल भने अलिकति निकै नै टाढा रहन पुग्यो। क्याप्टेनको रन त एक्सपेक्ट गरिरहेको हुनुपर्छ त्यहाँ एक साहाङले, तर अत्यन्तै गाह्रो बल थियो यो।
निकै नै न्यारो पनि रहेको थियो, वाइडर एरियामा चाहेको थियो। वाइडर एरियामा जुन पासाङको रन रहेको छ, जेनरली हामीले फुल ब्याक्सहरूको रन हेर्छौँ, वाइडर एरियामै हुन्छ, इनवर्ड नै हुन्छ, आउटवर्ड नै धेरै जसो आउटवर्ड नै हुने गर्छ, इनवर्ड धेरै कम मात्र। त्यो लिङ्कअप प्लेमा हामीले इनवर्ड रन देख्न सक्छौँ भने जेनरली क्रसेसमा हामीले outward wider part of the पोस्टमा त्यो एक्सपेक्टेसन राख्छौँ, त्यही नै भएको थियो। एक
र त्यसकारण अझ आशिष, आजकल हामीले इन्टरनेसनल फुटबललाई हेर्छौँ भने विङ ब्याकहरूले जसरी इन्भर्टेड अझ मिडफिल्डको रोल पनि आजकल निभाउन थालेका छन्, नेपालमा त्यो सिस्टम अझ मैले कमै देखिरहेको छु।
हेम, त्यसको लागि त तपाईँले मिडबाट खेल्नु पर्यो। तपाईँको त्यो जुन एङ्कर रोलमा जो खेलाडी रहन्छन् मिडवे पाथमा, उसको थ्रुबाट गेम डिक्टेट हुनुपर्छ। र हामीले अधिकांश गेमहरू अहिलेसम्मको देखिरहेका गेमहरू त ट्रान्जिसनल प्लेमै बेस्ट छन्। लङ्गर बलमा टिम रुचाइरहेको छ, केही टिमले त्यो अप्रोच राख्न सके पनि त्यो सफलता पाउन निकै गाह्रो छ। त्यो कारणले गर्दाखेरि पनि हामीले इनवर्ड रनको त्यो लिङ्कअप प्लेमा बरु विङ्गर्सहरूसँग देख्छौँ, तर फुल ब्याकको पोजिसनिङबाट त्यो रन लिएर आउनलाई चाहिँ केही समय लाग्नुपर्छ। किनकि अहिले जुन एभोल्युसन भइरहेछ कोचेसहरूमा पनि, बालगोपाल साहु आफै पनि अहिले केही समय अगाडि अस्ट्रेलिया जानुभएको थियो प्रो लाइसेन्सिङको लागि भने रविन्द्र सिलाकार आफैमा एउटा एक्सपिरियन्स कोच हुनु भइसकेको छ। सो सायद बिस्तारै त्यो इन्फ्लुएन्स र त्यो एभोल्युसन हामीले ट्याक्टिक्समा पनि देख्छौँ र सोचे अनुरूपको खेल जब कोचेसको ट्याक्टिक्स आउँछ त्यसपछि प्लेयरको इम्प्लिमेन्टेसनमा जाने हो त्यो प्रक्रिया।
यहाँ पनि थोरै केही असहज देखिएका छन् सङ्कटाका विवेक राई मिडफिल्डर र विवेक मगर पनि राइट ब्याक पोजिसनमा छन्, दुईजना विवेक।
र सङ्कटा क्लबका हेड कोच रविन्द्र सिलाकारले मलाई भन्दै थिए हामीसँग तिनवटा विशाल तामाङ छन्, सो आज खेलिरहेको विशाल तामाङलाई हामी घलान भनेर बोलाउँछौँ।
यहाँ पनि अवसर हुन सक्छ, लेफ्ट फुटेड सर्ट रहेको थियो यसपटक भने सङ्कटाको लागि एउटा उत्कृष्ट अवसर। गिलबर्ट बिलको टार्गेटमा पनि राख्न सकेनन्, तर राम्रो अवसर थियो यो आशिष।
Well, man from Burkina Faso has its say. Center defensive जुन रोलमा छन् उनी त्यो सेट पिसको लागि चाहिँ माहिर रहेछन्, त्यो सर्ट लिनको लागि अथवा त्यो हेडर अटेम्प्ट र अग्ला कदका खेलाडी पनि छन्। गिलबर्ट सायद आफ्नो मार्क प्रेजेन्स गर्न सक्थे आज, अन टार्गेट राख्न सकेनन्, तर त्यो ब्लो रहन सक्छ।
पासाङ यसपटक पनि टिकेन्द्रको लागि कुनै पनि असहज हुने छैन। फोडे फोफानाभन्दा अगाडि नै उनले बल क्लेम गरेका छन्। क्याप्टेन आमब्यान्ड अब सङ्कटाको लागि र डिजर्भ पनि गर्छन्। लामो समयदेखि सङ्कटालाई एउटा कमिटमेन्ट थियो, देखाएका छन् टिकेन्द्रले।
र सो is for Pasang Lama पनि, जुन उनको लोयल्टी रहेको छ आफ्नो क्लबप्रति, it deserves that armband, both the players, both the टिमको लागि।
एकदम अझ रिसेन्टली त त्यो आहाराको ट्रफी जिताएका थिए टिकेन्द्र, मलाई याद छ त्यो पेनाल्टी सुटआउटमा उनले जस्तो किसिमको प्रदर्शन गरे, त्यो ट्रफी त्यो ग्लोरीहरू आफ्नो टिमलाई बारम्बार दिलाउने गोलकिपर हुनु नि। अब हेरौँ यो नेसनल लिगमा भने कतिको तयारी गरेका छन् विदेशी खेलाडीहरू, सङ्कटाले त देखाइसकेको छ। यहाँ पनि एकसहाङ, यसपटक पनि पासाङ सुरुवातमै बुझिसकेका थिए, एउटा रणनीति देखिन्छ, स्पष्ट विश्वास गएका छन्, तर विश्वासभन्दा अगाडि फेरि पनि बुर्किना फासोका गिलबर्ट विल्गो आएर कभर गरेका छन् आफ्नो एरियालाई। कसरी पुगेका थिए उनी त्यो सर्ट लिने ठाउँमा, अट्याकिङ जोनमा।
पोजिसनिङ र कम्बिनेसन प्लेको नमुना हामीले देख्न सक्छौँ। सातोबाटो युथ क्लब विशेष गरी राइट फ्ल्याङ्क नै रुचाइरहेको छ आफ्नो अट्याक बुन्नको लागि, जहाँ एक्साहाङ पनि ड्र्याग भएका छन्। सुरजीव ठकुरीले लेफ्ट पार्ट अफ the मिडफिल्डलाई सम्हाल्नेछ।
समीर
पासाङको कमिटमेन्ट जुन हामी कुरा गरिरहेका थियौँ र यो छोटो अवधिमा 11 मिनटको खेलमा पनि जुन अमाउन्ट अफ टचेस रहेको छ पासाङको लागि त्यो उत्कृष्ट रहेको छ। यो लय सातो बाटो युथ क्लबलाई चाहिएको छ आजको यस फिक्सरलाई यदि डोमिनेट गर्न चाहन्छ भने। तर जुन सेट पिसको खतरा हामीले हिजोको खेलमा पनि कुरा गरेको थियौँ हेम, आज पनि सायद हामीले जुन यो दुई फरेनर खेलाडीहरू रहेका छन् सङ्कटाको लागि सेट पिसमा केही हाबी रहन सक्छ, उनीहरूको अप्रोच र उनीहरूको त्यो प्रेजेन्सले नै धेरै फरक पार्न सक्छ।
एकदमै त्यसमा हाइट एडभान्टेजको कुरा अग्ला कदका छन् दुई अफ्रिकन खेलाडीहरू। टिकेन्द्र बल रिलिज गरेका छन् र समीर र विवेकको बिचको त्यो ब्याटल पनि हेर्न मजा आइरहेको छ। लेफ्ट विङमा हेर्ने हो भने समीर तामाङलाई अहिलेसम्म त राम्रो मार्किङ गरिरहेका छन् विवेक मगरले पनि। यहाँ फेरि पनि हेडर जितेका छन् उनले नै।
ओह,
यहाँ पनि च्यालेन्ज रहेको छ, थोरै पुस पनि थियो सम्भवतः, त्यस कारणले गर्दा सङ्कटाको यो फ्री किक हुनेछ। एकराज बुढा थोकिरहेका थिए।
23 versus 23, Ganesh versus सुरज्यू थियो, एउटा चाखलाग्दो ब्याटल रहन सक्छ मिडफिल्डमा। सिमिलर पोजिसनमा रहेका छन् दुवै टिमको लागि र अहिले फल ड्र गरेका थिए गणेश हमाल। र सेट पिस ट्याक्टिक्स हेर्न सक्छौँ हामीले, लङ बलकै लागि गइरहेको छ सङ्कटा एफसी।
निर्णायक हुने पनि गरेको छ सेट पिस र आवश्यक पनि छ त्यो। टिकेन्द्र आफै आएका छन् यसपटक पनि, ड्रप गर्नुभन्दा अगाडि नै क्लियर गरेका छन् यहाँ सातो बाटोका डिफेन्डर कुलदीप कार्कीले, अनुभवी सेन्टर ब्याक रोशन। यहाँ पनि एकसाङको पनि इन्फ्लुएन्स देखिन थालेको छ, तर राम्रो डिस्पोजेस गरेका छन् उनलाई अहिले पनि। र त्यसपछि सङ्कट आयो, आक्रमण बुन्ने क्रममा रहेको थियो। यद्यपि दिव्य विक्रम चौधरी उनको त्यो ब्याक पास पनि मिसप्लेस रहन पुग्यो। समीर तामाङ काउन्टरको अवसर छ सातो बाटोलाई, समीरले नजिकै भेटेका छन् सातो बाटोका सुरज्यू ठकुरी, उनको होल्ड प्ले रह्यो। सुरज्यू र हामी भनिरहेका छौँ रोशन पहाडी, यो जोडी त्यो कन्ट्रोल दिन्छ तपाईँलाई मिडफिल्डमा।
र त्यसमा एक साङलाई पनि थपिदिनुहोस्। ट्रान्जिसनको लागि बेस्ट सुइटेबल ट्रायो मान्न सक्छौँ हामीले यस खेलमा। एक साङको जुन भिजन रहेको थियो कि टाइम लिन पुगेका थिए, पछिल्लो जुन क्रममा डिस्पोजेस हुन पुगेका थिए। अनिस मर्जनको राम्रो ब्याकलाइन ट्याकल रहेको थियो,
फोटे फोफाना छन् यहाँ, ह्यान्डबलको अपिल र पाउने पनि छ सङ्कटाले। देखिरहेका छौँ, भर्खरै कुरा गर्दै थियो एकसाङको, राम्रो, अत्यन्तै राम्रो देखेँ मैले त, पहिलोचोटि देखिरहेको छु आशिष, अनेस्टली
यी प्रभाव छाड्न सकेका छन्। र मैले सुनेअनुसार एकसाङ र निङसाङ जो अपोजिसनको रूपमा खेलिरहेका छन् उनीहरू कजन पनि रहेका छन्। सो आज ब्याटल अफ ब्रदर्स मान्न सक्छौँ हामीले।
एकदमै। टिकेन्द्र सुरुवाती मिनटमा त्यो सेभ र त्यसपछि पनि त्यति रियलिस्टिक चान्स क्रिएट गर्न सकेको छैन सातो बाटोले र सङ्कटाको लागि पनि एक अवसर आएको थियो जहाँ अन टार्गेट राख्न सकेका थिएनन् गिलबर्टले। यो दुईवटा अवसर अहिलेसम्म दुवै टिमको लागि होइन भने खासै अवसर सिर्जना हुन सकेको छैन यस म्याचमा। एरियल डुअल जित्ने क्रममा सङ्कटा र टचडाउन पनि दिन सफल रहेको थियो। राम्रो टच पासाङको क्याप्टेन रहेका छन् यहाँ, तर बल भने लाइन बाहिर।
विश्वास होल्ड गर्न चाहे, सायद अर्ली रिलिज गर्न सक्थे। फोडे फोफाना मागिरहेका थिए त्यो बललाई र उनको त्यो कल कमेन्ट्री बक्समा पनि सम्म सुनिरहेका थियौँ हामीले। फोडे फोफाना निकै नै लाउड भोइसमा कल गर्ने गर्छन् र जुन इनिसियल इन्सिडेन्ट रहेको थियो ह्यान्डबलको नो भन्ने कल कमेन्ट्री बक्ससम्म गुन्जायमान रहेको थियो।
यसपटक फेरि पनि सङ्कटाको लागि आइसकेका छन् निन्साङ। निन्साङ फोडे फोफाना यहाँ पनि उनले फल गर्न पुगेका छन्। यो रेकलेस च्यालेन्ज रहेको थियो उनको, हातले लडाउन पुगे।
आवश्यकता थिएन, निरज कार्कीलाई ड्र्याग गर्न पुगेका थिए। रिप्लेमा हेर्न सक्छौँ हामीले।
यसपटक फ्री किकमा पनि त्यति धेरै केही गर्न सकेन सङ्कटाले र फोडे फोफाना गएर डिस्टर्ब गरेका छन् बिचमा। सङ्कटा सुरज ठकुरी यहाँ भने पासाङलाई हेर्नेछन्, उनले स्पर्श गरेका थिए तर बल पनि त्यति एकुरेट राख्न सकेन। यो पासिङ एकुरेसी अलिकति बढाउनु पर्ने देखिन्छ। यहाँ पनि सङ्कटा अनिस महर्जनको थ्रुबाट अगाडि बढ्न चाहन्थ्यो। गौरव एकसाहाङ, त्यसपछि सुरज पासाङ, विश्वास रहेका छन् यहाँ। साइड चेन्ज गरे, राम्रो स्विच, अत्यन्तै राम्रो स्विच, रोक्न सकेनन् टाई डानियलले पनि। समीर भइरहेको छ, आइरहेको छ अवसर त।
ड्यानियलले फेर्नेछन् राहतको सास। दुई जुन फम्बल रहेको थियो समीरले क्यापिटलाइज गरेको थियो। यहाँ एउटा रहेको थियो भने इनिसियली हेडरमा पनि त्यो क्लियरेन्स रहेको थिएन। फार पोस्ट रुचाएका थिए समीर तामाङ, केही वाइड रहन पुग्यो।
चान्सेस पनि निस्किरहेको छ दुवै टिमको लागि, तर ओपन प्लेमा केही हदसम्म सातदोबाटो युथ क्लब निकै नै उत्कृष्ट देखिएको छ यस फिक्चरमा, जहाँ त्यो लिङ्क प्ले र साइड स्विच जुन रेयरली नै हुने गर्छ, राम्रो प्रभाव रहेको छ। दुई विङ्गर्स स्पेसली विश्वास श्रेष्ठ र समीर तामाङ, राम्रो राम्रो कम्बिनेसन रहन सक्छ दुवै टिमको लागि, विशेष गरी सातदोबाटो युथ क्लबको लागि।
नेपाली सातो बाटोको नेपाली खेलाडीहरूबाट राम्रो प्रदर्शन आइरहेको छ र सङ्कटाको लागि ब्याकलाइनमा छन् विदेशी खेलाडीहरू, फरवर्ड लाइनमा छैनन् र सातो बाटोसँग फोडे फोफाना छन् अगाडि। त्यस कारणले गर्दा अब यो सङ्कटाले डिफेन्समा राम्रो गर्नको लागि हुनसक्छ, आक्रमणमा आफ्ना नेपाली खेलाडीहरूबाट अझै गर्नुपर्नेछ उनीहरूले मेहनत, तर नेपाली खेलाडीबाट अझै त्यो राम्रो कम्बिनेसन हामीले देखिसकेका छैनौँ सङ्कटाका।
त्यो अझै पनि सेटलमेन्ट सङ्कटाको जुन अन पेपर देखिएको टिम स्क्वाड रहेको छ, किनकि फ्रिक्वेन्टली 18को जुन लिग रहेको छ र आफ्नै घरेलु एकाडेमीमा त्यो एक्सपोजर रहिरहेका खेलाडीहरू पनि रहेका छन्, आज स्टार्ट पनि गरेका छन्। तसर्थ केही टाइम लाग्छ, त्यो सेटलमेन्ट हुन्छ र Satdobato Youth Club looks far more settle than Sankata FC.
Free kick सङ्कटाले प्राप्त गरेको छ यहाँ। विशाल लड्न पुगेका छन् उनले, फ्रिकिक जिते यहाँ, च्यालेन्ज रहेको थियो समीरको, पक्कै पनि
रिप्लेमा हेर्न सक्छौँ हामीले, यस विशाल तामाङ फल विन गरेका छन्। त्यो सेट पिस मौका फेरि पनि रहनेछ सङ्कटाको लागि र क्यास इन गर्न खोजिरहेका छन्। र हामीले ड्यानियललाई हेर्न सक्छौँ, गिलबर्ट पनि आएका छन्, जोइन इन गर्दैछन् अपोजिसन हाफमा। सो त्यो एउटा प्रपर ट्याक्टिक्स रहन सक्छ यो डेडलक ब्रेक गर्नको लागि सङ्कटा एफसी।
फर्स्ट हेडर डिफेन्सिभली जितेको छ सातो बाटो लिएर क्विक काउन्टरमा सुरज ठकुरीबाट फोडे फोफानालाई सेटअप टिकेन्द्र आइसकेका छन् अगाडि र क्लियर गरेका छन्। एकदमै राम्रो गोलकिपिङ यो
वेल एक्सलेन्ट स्विपिङ, त्यो रन रिड गरेका थिए र राम्रो वाच रह्यो सुरजज्यू ठकुरी। इनिसियली ट्रान्जिसनको लागि Fode Fofana is the best centre forward that you can have. तर खैर के टेकेन्द्र सिंह थापाको त्यो ब्रिलियन्ट अब्जर्भेसन रह्यो,
थ्रोइन सातो बाटोको हेक्साङभन्दा अगाडि फोडे फोफाना पनि पर्खिरहेका छन्। यहाँ आफ्नो फिजिकलिटीको फाइदा उठाउन चाहन्थे उनी, तर यसपटक पनि गिलबर्टले सफल हुन दिएनन् उनलाई। पासाङले फर्काइसकेका छन् बल, विश्वासले सानो ओभरल्याप सेटअप गरेका थिए उनलाई डमी रनको लागि र राम्रो सेटअप थियो त्यो, दुईजनाको बिचमा राम्रो कम्पिटिसन। तर फेरि पनि विशाल यसपटक पनि त्यति सक्सेसफुल हुने छैन, किनकि एकराज बुढाथोकीले सही जज गरे त्यस अवस्थामा। रोशन आइसकेका छन्, बिचमा सुरज जोइन गर्दैछन् उनलाई र डिस्पोसिस गर्ने प्रयास विवेक राईबाट। एकदमै राम्रो सेटल मिडफिल्ड हेर्नुहोस्,
राम्रो सेटलमेन्ट। रोशन पहाडी त्यो एङ्कर रोलमा रहेका छन् आफ्नो टिमको लागि, सिङ्गल सिडिएमको रूपमा उनी रहनेछन् भने फ्ल्याट सिएमको रूपमा सुरज र हामीले एक साहाङको डुओलाई देख्नेछौँ र भरपुर निभाइरहेका छन् आफ्नो भूमिका।
यसपटक स्क्यान गरेका छन्, धेरै नै समय रहेको थियो निरज कार्कीसँग, राइट ह्यान्ड साइडमा खोजेका छन् दिव्य विक्रम चौधरीलाई, तर दिव्यलाई राम्रो कभर बडी सिल गरिरहेका छन्। यहाँ डिफेन्समा कमसाकमसी जारी छ, तर कुलदीप कार्की हार मान्ने डिफेन्डर त होइनन्।
भेरी एक्सपिरियन्स क्याम्पेनर, एकदम पोजिटिभ ब्याटल, त्यो पोजिटिभ माइन्डसेटका साथ मैदान उत्रिने खेलाडी हुन् कुलदीप कार्की,
यहाँ पनि
निकै कम्पोज खेलाडी छन्। र यहाँ राम्रो फुटवर्क गौरव श्रेष्ठ,
विश्वास लडेका छन्, फल छ उनीमाथि निन्साङको, सातो बाटोकै रहनेछ फ्रिकिक।
त्यो रिक्स लिनुपर्ने जरुरी थियो जुन लिङ्क प्ले बनिरहेको थियो विश्वास र पासाङको बिचमा,
सायद बल धेरै नै अगाडि बढाइसकेका थिए गौरवले र फोर्थ अफिसियल विश्वास कार्कीले अझै पछाडि बनिदिए। यहाँ फोडे फोफानाले मागिरहेका छन्, बल डिमान्ड गर्दैछन् उनी, तर मलाई लाग्छ पाउने पनि छन् उनले। चपटी पुग्नेछ बल, त्यसपछि कन्ट्रोल कसले गर्नेछ भन्ने हो। फोडे फोफाना धेरै नै कमिटेड भइसकेका थिए अगाडितर्फ र गिलबर्टले नै सहजै रोकेका छन्, सम्हालेका छन् भनौँ। तर सातो बाटो त्यो पहिलो गोलको लागि त्यो सम्भावित दावेदार देखेको छ आशिष यस खेलमा।
र चान्सेस पनि क्रिएट गरिरहेको छ टिमले। सङ्कटा रिलाइ गरेको थियो सेट पिसेसमा, यहाँ अर्को एउटा मौका रहन सक्छ सातोबाटो युथ क्लबको लागि। हेम
अर्को एउटा फाउल यसपटक पनि सातो बाटोको आफ्नो अफेन्सिभ जोनमा उसले फाउल गरेको छ, जहाँ क्याप्टेन स्वयं रहेका थिए पासाङ लामा।
मिस्क्यु रहन पुग्यो, जुन फ्लिकको लागि प्रयास गरेका थिए विवेक मगर थिए सायद, it was Anis Maharjan लड्न पुगेका थिए।
यो पनि राम्रो हेडर जितेका छन्, तर फरवर्ड लाइनमा भनिरहेका छौँ हामी कि सङ्कटाको समस्या त्यहीँ देखिन्छ, त्यति नियन्त्रण देखाउन सकेको छैन। विश्वास लेफ्ट फुटेड हेर्न सक्छौँ, डायगोनल स्विच अत्यन्तै फाइन थियो यो।
तर केही टाइम लिन सक्थे विश्वास इनिसियल लन्चमा जानुभन्दा अगाडि मिडफिल्डबाटै तपाईँले सेटल गराउन सक्नुहुन्छ, किन तपाईँसँग त्यो क्यालिबरको प्लेयर रहेको छ र केही हदसम्म यो मुभमेन्ट उत्कृष्ट देखिएको छ सातोबाटो युथ क्लबको लागि। विश्वासको त्यो स्क्यानिङ गरेर जुन उनले फ्री स्पेस गराइरहेका छन्।
एक्साङ अहिलेसम्म उनको भने निकै नै लाइभली गेम देखिरहेका छौँ मिडफिल्डमा, तर सङ्कटा लङ बल, दुईजना डिफेन्डर रहेका छन् कुलदीप र गौरव, त्यसकारण कुनै पनि हतोत्साहित छैन सातो बाटो। दादा यो कहाँको हो कि यो दिव्य विक्रम इन्डियाको होइन र?
अस्ति साइन देखेको हो होइन,
चौधरी कहाँको पत्ता लगाउनु हो, कोलसोला हानिदियो भने त फेरि पछि तनाव हुन्छ त।
जस्ट मात्र भन्ने नाम मात्रै भन्ने अहिले केही
एक्साङ ब्याकपास रहेको छ गौरव, गौरव कर्लर एफोर्ट रह्यो उनको र फोडे फोफानाको लागि रहेको त्यो चान्स, तर अफसाइड फ्ल्याग। उफ, रातको श्वास फेर्नेछ एकपटक सङ्कटा।
टेकेन्द्र सिंह थाका सायद वेट गरिरहेका थिए अफसाइड फ्ल्यागको लागि। रिप्लेमा हेर्न सक्छौँ, राम्रो डेलिभरी रहेको थियो गौरव श्रेष्ठद्वारा, राम्रो कन्ट्रोल पनि रहेको थियो, तर कर अफ साइड रहन पुगे, अफ साइड पोजिसनमा रहेका थिए फोडे फोफाना। फेरि पनि त्यो राइट फ्ल्याङ्कको क्रसेसहरू खतरा बनिरहेको छ सङ्कटाको अगेन्स्टमा। हालसम्म त्यो क्लोज कल कुनै पनि बन्न सकेको छैन यस खेलमा पनि त्यो डोमिनेसन देखिरहेका छौँ हामीले साबिस र फ्रन्ट लाइनर्सबाट।
र स्पेसली हेर्ने हो भने त्यो मिडफिल्ड उनीहरूलाई बल कन्ट्रोलमा राख्नै दिइरहेको छैन। फरवर्ड लाइनमा त जब बल जान्छ त्यो उनीहरूलाई वान टच लिन पनि गाह्रो बनाइरहेका छन्। दुईजना मिडफिल्डरहरू हेर्न सक्छौँ, यहाँ पनि सुरज जसरी कुदिरहेका छन्, पछाडि ब्याकलाइन अलरेडी छ र यहाँ पनि राम्रो स्केप त गरेका छन्। यसपटक सर्टको लागि तयारी पनि चलिरहेको थियो आउटसाइड the box. अझै पनि अनिस नेमसाङ सर्ट पनि अटेम्प गर्न पाएनन् उनले, त्यति राम्रो कन्ट्याक्ट भएन भने सुरज ठकुरी जवाफी आक्रमण यो काउन्टर अट्याकमा समीर तामाङ रहेका छन्। ठुलो चुनौती हुनेछ डानियलको निमित्त। आउनेछन् फोडे, तर फोडेभन्दा अगाडि नै पुगेका छन् गिलबर्ट।
वेल, समीर फार पोस्टमा हेरेको भए विश्वासको रन निकै नै उत्कृष्ट रहेको थियो। फोडेलाई रुचाए समीर तामाङ र नजिक पनि रहेका थिए, त्यो थ्रु बलको लागि इजी अटेम्प पनि रहन सक्थ्यो। यो रिप्लेमा हेर्न सक्छौँ विश्वास श्रेष्ठ हामीले राइट साइड अफ the स्क्रिनमा देख्न सक्छौँ, जुन एम्टी जोनमा सोलो रन लिइरहेका थिए। Could have been better approach from Samir Tamang, तर जुन रूपमा ट्रान्जिसनमा आएको छ टिम, फेरि पनि त्यो खतरा मण्डराइरहेको छ सङ्कटा क्लबको अगेन्स्टमा।
र ख्याल गर्ने हो भने त्यो बल जब पास आइरहेको थियो रोकेका थिए आफूलाई रन फोडे फोफानाले, त्यति धेरै प्रयास गरेर यसको मतलब केही प्रब्लम रहेछ त्यो रन लिने क्रममा नै।
वेल, हिजो पनि हामीले फर्स्ट म्याचमा देखेका थियौँ, अर्ली ब्लो रहन सक्छ सातोबाटो युथ क्लबको लागि। The experienced campaigner Fode Fofana is not feeling easy. र बेन्चमा हेर्छौँ भने सातोबाटो युथ क्लबको लागि त्यो चिनिएको नाम खासै छैन हेम। सो त्यो एउटा ग्याम्बल रहन सक्छ यदि थ्रु आउट the season तपाईँलाई फोडे फोफानाको सर्भिस चाहिन्छ भने के तपाईँ त्यो ग्याम्बल गर्न चाहनुहुन्छ त at this earlier part of the league?
त्यही सङ्कटासँग भने राम्रै बेन्च डेप्थ देखिरहेका छौँ हामी, तुलना गर्ने हो भने सातो बाटोको। भलै ठुलो नामहरू त्यहाँ पनि नहोला नि, तर कम्तीमा पनि अप्सन्स धेरै छ।
दुवै टिमले युवा खेलाडीहरूलाई समावेश त गरेका छन् आफ्नो 23 स्क्वाडमा। ओह,
राम्रो फ्लिक ब्याक रह्यो ब्याकिल र एक्सहङको सर्ट रहेको थियो यसपटक पनि। टेकेन्द्रलाई कम्फर्टेबल सेप रहने पुग्यो, तर क्या फ्लिक थियो त्यो ब्याकिल फ्लिक आउँछ समीरबाट।
राम्रो रिड गरेका थिए एक्साहाङको रनलाई र रिप्लेमा पनि हेर्न सक्छौँ। त्यो पावर, त्यो एकुरेसी जेनेरेट गर्न निकै नै गाह्रो हुन्छ रनिङ बल अप्रोचमा। फेरि तपाईँको विकर फुटमा तपाईँले लिनुभएको छ सर्ट भने तपाईँको प्रेसिसन सिधै सेकेन्ड बारमा रहनुपर्ने हुन्छ। In the end it was a good attack Satobaato Youth Club.
समीरको delivery रहनेछ। एकपटक फेरि पनि टिकेन्द्र सिंह थापा आएर कलेक्ट गरेका छन् बललाई र अहिलेसम्म पनि सातो बाटोको मिडफिल्ड आयो। निकै नै शानदार प्रदर्शन सुरजीव ठकुरी, रोशन पहाडी र एक्साहाङबाट अत्यन्तै अत्यन्तै राम्रो। आफ्नो ड्युटी उनीहरूलाई थाहा छ तिनैजना।
र फ्रन्ट लाइनर्समा पनि हेर्छौँ भने विश्वास श्रेष्ठ र समीर तामाङ ब्याक टु ब्याक डेलिभरीहरू प्रड्युस गरिरहेका छन् आफ्नो टिमका लागि।
यहाँ कुलदीप विरुद्ध दिव्य विक्रम र कुलदीप कार्की अनुभवी डिफेन्डर क्लियर गर्न सफल रहे त्यहाँ। धेरै नै राम्रो डिफेन्स उनीबाट। रोशन यस्तै किसिमको आफ्नो डिस्ट्रक्टिभ मोडलाई स्विच अन गरेका छन् उनले पनि। र यहाँ पनि देखिरहेका छौँ गिलबर्टलाई कोही छैन फरवर्ड लाइनमा, त्यो एउटा समस्या देखिएको छ सङ्कटाको।
विथ the बल धेरै कम देखिएको छ अपोजिसन हाफमा सङ्कटा फुटबल क्लब। सो त्यो कारणले गर्दाखेरि पनि सायद गिलबर्टले त्यही अप्रोच जुन लङ्गर बलको अप्रोच रहनेछ, कम्प्याक्ट रहेको छ सातोबाटो युथ क्लबको ब्याकलाइनर्सहरू पनि सेप हेर्न सक्छौँ हामीले। फुल ब्याक सहितका दुई सेन्टर डिफेन्डरहरू जोनल रूपमा आफ्नो जोन मेन्टेन गरिरहेका छन्, त्यो चेकमा राखिरहेका छन् अनिस महर्जनको रनलाई।
यहाँ कुलदीप र रोशन, विश्वास, क्या टच छ उनको, गोल्डन फुट पासाङ ब्याकपास उनकै लागि। रोशन भने एक्सपेक्ट गरिरहेका थिएनन् त्यो बललाई, उनी माथि हेरिरहेका थिए आफ्नो खेलाडीहरू कुन कुन पोजिसनमा। तर हेर्न सक्छ सुरजीव ठकुरीका यस्ता किसिमका डिस्ट्रिब्युसन्स, तर यसपटक भने आफ्नो खेलाडीलाई भेट्न सकेनन्।
ओह, फेरि फेरि निकै न्यारो रह्यो। फोडे लुक्स भेरी अनइजी, सायद त्यो कन्टिन्यू गर्नु त्यो रिस्की रहन सक्छ टिमको लागि, किनकि मैले भनिरहेको छु फोडे फफाना यदि तपाईँलाई फुल सिजन चाहिन्छ भने you have to rest him. अझै पनि 15 खेल खेल्न बाँकी रहेको छ, समय अवधि पनि निकै लामो रहेको छ यस लिगको।
स्ट्रेचरमा बाहिर लगिँदैछ, यसको मतलब अलिकति उनी फिट त छैनन् त्यो छ। एउटा बेन्चमा अप्सन हेर्ने हो भने सायर तामाङको छ नम्बर 9, त्यो पोजिसनमा फरवर्डमा उनी खेल्न सक्छन्। तर फोडे फफानाको त्यो वर्क रेट, उनको एक्सपिरियन्स, त्यो कुल एन्ड कम्पोज एटिट्युड, त्यो फियर्स उनको भूमिका, रन्स, त्यो अलिकति आउटपुट अलिकति गाह्रो हुनसक्छ सातो बाटोलाई।
वेल, हामीले फोर्स सब्सटिट्युसनको रूपमा सयर तामाङलाई देख्ने नै छौँ। It doesn't look good for Fode Fofana. Groin
यो सायर हो कि सागर हो दादा सोध्नु त? सायर हो कि सागर? सायर, गुड लक। एक्साहाङ समीर आएका छन्, वा नो लुक पास उनको विश्वासको लागि रहेको छ यो राइट ह्यान्ड साइडमा। विश्वास उनको अगाडि गिलबर्ट आइसकेका थिए। निकै राम्रो कम्बिनेसन सेटअप गरेका छन् एक्साहाङले। उनको बलहरू अत्यन्तै अत्यन्तै मन परिरहेको छ मलाई। एक्साहाङ एकजना राम्रो प्रतिभावान खेलाडी मैले देखेँ, अनेस्टली मैले फर्स्ट टाइम देखिरहेको छु आशिष, धेरै राम्रो खेलाडी रहेछन्
majority of the time उनले सिङ्गापुरमै बिताएका छन्, त्यो एकाडेमी सिङ्गापुरकै एक्सपिरियन्स लिएर आएका छन् उनले पनि। एक्साहाङ लिम्बू केही समय लाग्छ उनलाई सेटल डाउन हुनको लागि, तर युवा अवस्थामै उनले ए डिभिजन लिग खेलिसकेका छन्। हिमालयन शेर्पा क्लबबाट पछिल्लो संस्करण त्यति धेरै टाइम पाएका थिएनन् र अब पनि उनी रेभोल्युसनमा आइसकेका छन् कि उनले म्याच स्टार्ट मात्र होइन डिक्टेट पनि गरिरहेका छन् आफ्नो टिमको लागि।
एकदमै। फ्री किक एकदमै राम्रो प्रमिसिङ स्पटबाट प्राप्त गरेको छ। विश्वास श्रेष्ठलाई लडाउन पुगेको थियो सङ्कटाले। कन्टेन्सनमा समीर पनि रेडी, विश्वासको लेफ्ट फुट, समीरको राइट फुट, त्यो कसले पाउनेछन् क्लियर एङ्गल, किनकि त्यो वालले अझ मलाई लाग्छ विश्वासको लागि इफेक्टिभ बन्न सक्छ।
वेल, जम्मा 4 म्यानमा त सेट गरेका छन् टेकेन्द्रले।
लङ रेन्जर अटेम्प्ट रहनेछ भने निकै नै राम्रो अटेम्प्ट रहेको थियो सुरजीव ठकुरीबाट, तर क्रसबारको माथिबाट बाहिरिएको छ।
Well, right from the training drill र यो लेसन पनि रहनुपर्छ सङ्कटा युथ क्लबको, सङ्कटा क्लबको लागि। फ्री थिए सुरजीव ठकुरी र जुन आर्क र जुन स्पेस पाएका थिए केही राम्रो गर्न सक्थे। यो गोल स्कोरिङ अपर्च्युनिटी बनेको थियो टिमको लागि। राम्रो एक्जिक्युसन ट्रेनिङ ड्रिल्सहरूको।
अनिस, विशाल, फेरि पनि अनिस, विशाल र अनिस दुईजनाको कम्युनिकेसनलाई ब्रेक गरिदिएका छन् यहाँ विश्वास र सुरजीव ठकुरी मिलेर। थ्रोइन पनि छ। पासाङ, यहाँ गौरव पर्खेर बसिरहेका थिए। कुलदीप पनि सेन्टर सर्कलमा त्यो डोमिनेसन प्रभुत्व जमाइरहेको छ आइल्यान्डबाट सातो बाटोले, किनकि त्यो प्रेस छैन, कन्ट्रोल देखेको छैन, रिदममा छैन सङ्कटाको त्यो फरवर्ड लाइन। अझ भनौँ त्यो मिडफिल्डबाट अगाडि बढेको खण्डमा केही पनि आउटपुट देखाउन सकिरहेको छैन अहिलेसम्म।
स्टेप अप गर्नुपर्ने हुन्छ गणेश, विशाल र विवेकलाई। केही हदसम्म विशालको राम्रो इन्भल्भमेन्ट देखिएको थियो, मायुर रहे देखिएका थिए डिस्पोजेसनको लागि।
गौरव, अनिस पनि रहेका छन् यही एरियामा, भर्खरै सायर आएका थिए फोडे फोफानाको स्थानमा र यहाँ भने निकै राम्रो डिफेन्स गिलबर्ट बिल्गोबाट।
इम्प्रेस गरेका छन् गिलबर्टले। 32औं 33औं मिनटको खेल भइरहेको छ। राम्रो बडी सिल्डिङ, राम्रो कल अप कम्युनिकेसनमा पनि अब्बल देखिएका छन्, किनकि केही समय लाग्छ त्यो कम्युनिकेसन र कोअर्डिनेसनमा तपाईँ भिज्नको लागि, ग्राउन्डसँग एडप्टेसन राख्नको लागि।
दिव्य विक्रम फरवर्ड लाइनमा त छन्, तर एकदमै रेयर रेयर टचेस छ उनको अहिलेसम्म।
मुस्किल परिरहेको छ हेम सङ्कटाको लागि। मिडफिल्डबाट बल बनिरहेको छैन। तपाईँ अगेन फेरि त्यही भनिरहेको छ, हामीले लङ बल अप्रोचमा जानु भइरहेको छ भने दिव्य विक्रमसँग त्यो अग्ला कद पनि छैन र त्यो स्पेस पनि उनले पाइरहेका छन्। कुलदीपले राम्रो मार्क गरिरहेका छन् र गौरवले पनि उति नै वाचमा राखिरहेका छन्। फेरि पनि गौरव रहनेछन्। इजी हेडर क्लियरेन्स रह्यो। त्यो कम्बिनेसन राम्रो देखिएको छ ब्याकलाइनर्समा सादोबाटो युवा क्लबको लागि। सो कारण पनि त्यो इम्प्याक्टफुल सेन्टर फरवार्डको रूपमा देखिएका छैनन् दिव्य विक्रम।
विश्वासभन्दा अगाडि नै गिलबर्ट, उनको फिजिकलिटी हेर्न सक्छौँ। विश्वासले च्यालेन्ज गर्न पुगे, किनकि त्यो फ्रस्ट्रेटेड बनाएका थिए उनलाई, आफ्नो त्यो बडी सिल्ड मेकिङ एबिलिटी देखाएका छन्, फिजिकलिटीको फाइदा। दिव्य विक्रम अहिले पनि हेडर जिते, तर सेकेन्ड बलमा भने फेरि कोही पनि खेलाडी छैनन् आसपास पनि र त्यस कारणले गर्दा एकदमै सहज अहिलेसम्म।
तपाईँको यो अप्रोच कतिन्जेलसम्म रविन्द्र सिलाकारले राख्नेछन्, सायद फर्स्ट हाफ विसल उनले पनि कुरिरहेका छन्, किनकि जुन मिडफिल्डमा डोमिनेसन रहेको छ एक्साहाङ, सुरज्यू र रोशन पहाडीको, त्यहीँबाट खेल डिक्टेट भइरहेको छ सातोबाटो युथ क्लबको लागि। र त्यो जवाफमा केही पनि जवाफ रहेको छैन सङ्कटासँग, शून्य जवाफ। राम्रो स्विच अफ प्ले, राम्रो कन्ट्रोल, फर्स्ट टचेसहरू एक्सिलेन्ट भइरहेको छ र सायद साइड स्विच अझै पनि हामीले देख्न सक्छौँ। त्यो यदि विश्वास र फेरि समीरको साइड स्विच हुन्छ भने त्यसले झन् त्यो प्रेसर र खतरा तुल्याउनेछ सङ्कटा क्लबको लागि। र हालसम्म जुन डोमिनेसन रहेको छ त्यसको जवाफ रहेको छैन, पोजिसनमा अब्बल देखिएको छ। अगेन क्लिनिकल हामीलाई फिनिसिङमा चाहिन्छ फुटबलमा, यदि तपाईँलाई खेल जित्नु छ भने नो म्याटर the position, तर टिम राम्रो डिक्टेट भइरहेको छ, गेम राम्रो टेम्पोमा गइरहेको छ, जस्तो चाहिरहेको छ सातोबाटो युथ क्लबले त्यो अनुसारको टेम्पो सेट भएको छ खेलको र त्यसले बाध्य बनाइरहेको छ सङ्कटा फुटबल क्लबको लागि एरियल डिरेक्सनमा मात्र जानको लागि, किनकि तपाईँसँग न्यारो डाउन गर्ने, क्लोज इन गर्ने कुनै पनि स्पेस पाएको छैन, लिङ्कअप प्लेको लागि कुनै गुन्जाइस नै छैन। तपाईँ क्लोज क्विक पासेसको लागि, त्यो टर्न अराउन्डको लागि पनि तपाईँसँग त्यो स्पेस रहेको छैन। फुल अन डोमिनेसन त रहेको छ
र समीर र विश्वासको त एक्सचेन्जको कुरा गर्दै हुनुहुन्थ्यो रोलको, सायद जुन ड्रिबलिङ स्किल छ विश्वाससँग, लेफ्ट फुट त्यो डायगोनल एङ्गल जुन बन्नेछ, सायद त्यस कारणले राइट विङमा डिप्लोय गरिएको छ उनलाई। के हुनसक्छ फरक?
र त्यसले बाजी पनि मारिरहेको छ।
एकदमै
हालसम्मको स्थिति हेर्छौँ भने त्यसले बाजी मारिरहेको छ।
यहाँ पनि बाजी मार्नै पर्ने हुन्छ। सङ्कटाले पहिलो पटक यति धेरै अवसर पाएको छ। गणेश हमाल बिचमा छन् पेनाल्टी एरियामा, त्यो प्रकारको डिफेन्स गरेका छन् गौरवले, सुरक्षित नै राखेका छन् आफ्नो टिमलाई र रिस्की पनि थियो र गणेश हमाल कहाँबाट पुगिसकेका थिए, आउट अफ नोवेयर।
गणेश हमाल डिमान्ड गरिरहेका छन् त्यो पेनाल्टीको लागि, किन बसिरहेको छैन अगेन्स्ट मेरो विसल। बलमै थिए जहाँसम्म लाग्छ मलाई। सायद त्यो रिप्ले एकचोटि फेरि हेर्न पायो भने हामीले क्लोजली अब्जर्भ गर्न सक्छौँ। फार एन्डमा रहेको छ कमेन्ट्री बक्सबाट रिप्लेमा धेरै न्याय रहेको थिएन। यो फुल प्ले आएको छ। We can see, oh, was it tight call मान्न सक्छौँ हामीले हेम।
एकदमै क्लोज, एकदमै क्लोज।
र मेबी त्यो कन्ट्रोल राख्न सकेका थिएनन् गणेश हमालले, किनकि बल हेर्छौँ भने त्यो कन्ट्याक्ट जब भएको थियो पछाडिबाट बल उनीसँग थिएन, यदि याद गर्छौँ भने हामीले।
र कुनै त्यो प्रोटेस्ट पनि देखिएन खास।
एक्ज्याक्टली.
र गणेश अझै जति सक्दो मलाई लाग्छ फरवर्ड लाइनमा कमिटेड हुनुपर्नेछ। दिव्य विक्रमलाई त्यो सोलो फरवर्डको रूपमा जुन दिएको थियो अलिकति उनलाई सपोर्ट त चाहिएको छ, त्यसको लागि तपाईँले अलिकति त्यो पोजिसन चेन्ज गर्न सक्नुहुन्छ, 4-4-2 को फर्मेसनमा पनि जान सक्नुहुन्छ। एउटा हिसाबले पनि यो निकै नै कर्लिङ एफर्ट रहेको थियो। भर्खरै आएका थिए सायर सेकेन्ड हाफमा फर्स्ट सब्सटिट्युटको रूपमा र क्या शानदार पुनरागमन हुने थियो उनको।
Well, first touch attempt excellent रहेको थियो। सायर तामाङ राम्रो स्पेसमा बल पाएका थिए। लेफ्ट फुट अटेम्प्ट दोस्रो टचमा हानेका थिए, फार पोस्टको लागि गएका थिए। फुल फ्लेस डाइभ रहेको थियो। टेकेन्द्र सिंह थापा फेरि पनि रेस्क्यु गरेका छन् आफ्नो टिमको लागि। छाप छोडेका छन् युवा सेन्टर फरवर्डले।
एकदमै उनले त छाप छोडेका छन् र टिकेन्द्रले एकपछि अर्को आज सेभहरू गर्नु परिरहेको छ सुरुवाती समयमा। यो फर्स्ट हाफको लगभग अन्त्यतिर छौँ हामी, 40औँ मिनट पुग्दैछौँ, तर मलाई लाग्छ 3-4वटा clear cut on target shot उनले रोकिसकेका छन्। यो त अझ डेन्जर थियो। यसको मतलब सातो बाटोले जुन हिसाबले आक्रमण गरिरहेको छ, चान्स क्रिएट गरिरहेको छ, अहिलेसम्म तपाईँको ब्रिलियन्सी देखाइरहेका छन् गोलकिपरले भने ब्याकलाइनलाई क्वेसन गर्न सकिन्छ। फर्स्ट हाफमै एकदमै धेरै उल्लेखनीय रिमार्केबल चान्सेस आइसकेको छ।
ओह,
निन्साहाङ
फल विन गरेका छन्। विश्वास खुसी थिएनन्, इमिडिएट इम्प्याक्टमै उनले कल गरिसकेका थिए।
कबिन व्यञ्जनकार र विश्वास
वेल, मेबी भनिसकेको थिएँ मैले, विसल ब्लो गरिसकेँ, it's okay, cool down विश्वास।
हङ्कमाल गरे लास्टमा उनले।
रिप्लेमा हेर्न सक्छौँ यहाँ जुन त्यो इम्प्याक्ट रहेको थियो।
एकपटक फेरि पनि टिकेन्द्रको लागि सहज बल आएको छ। अहिले पनि टाढैबाट आफ्नो लकलाई टेस्ट गर्ने कोसिस त गरेको थियो सातो बाटोले। यहाँ पनि लङ बल त रिलिज गरिरहेका छन् टिकेन्द्रले जति सक्दो, तर त्यो सेकेन्ड बललाई जित्न नै कठिन भइरहेको छ सङ्कटालाई। त्यस कारणले गर्दा त्यो पोजिसन नै होल्ड हुन सकिरहेको छैन उनीहरूबाट। हेर्न सक्छौँ फेरि पनि रोशन
मिडफिल्डमा ब्याटल हेर्न सक्छौँ। इजिली सातो बाटो युथ क्लब निकै नै अगाडि बढिरहेको छ र त्यो विन पनि भइरहेको छ। विश्वास
स्क्वायर गर्ने कोसिस त गरेका थिए रोशनले, तर राम्रो डिफेन्स गरेका छन्। एकपटक फेरि पनि गिलबर्ट, आज गिलबर्ट र टिकेन्द्र हुँदो हुन त सायद अहिले स्कोर लाइन अलिक फरक हुन सक्थ्यो।
रोशनको इन्टेन्ट राम्रो रहेको थियो, सायद उनले कटब्याकको लागि त्यो चान्सेस क्रिएट गर्न खोजेका थिए आफ्ना स्ट्राइकर सयर तामाङको निमित्त र यही आवश्यकता छ। अब यदि सातो बाटो युथ क्लबले अलिकति एग्रेस गर्छ भने रोशन र सुरज यदि अगाडि बढेर एक साङ केही हदसम्म सिडिएममा आउँछन् भने त्यो एक्स्ट्रा पर्सनल खटाइनेछ। विथ the बल निकै उत्कृष्ट देखेका छन् दुई खेलाडीहरू।
रोशन उनको हेडरलाई पनि क्लियर गरेको छ एकपटक। यो फ्रिकिक भने त्यति राम्रो हुन सकेन सायद विश्वासबाट जुन आशा गरिएको थियो। गौरव आएका छन् यहाँ पनि डिफेन्समा सुरज ठकुरी क्या खेलिरहेका छन् उनी। सुरज जताततै उनको त्यो ग्राउन्ड कभरेज हेर्छौँ भने जहाँ पनि तपाईँ सुरज देवलाई देख्नुहुनेछ। कुलदीप, रोशन उनी अगाडि जाँदा पछाडि त्यो उनलाई कभर गर्नको लागि सुरज, दुईजनाको एकदमै राम्रो फिडब्याक, त्यो कोअर्डिनेसन शानदार। र त्यसमा अझ एक्साङले पाएका छन् कि तपाईँ एडभान्स रोलमा जानको लागि त्यो फ्री एउटा दिएका छन् उनीहरूले, त्यो लायबिलिटी उनलाई। विश्वास, कुलदीप, सातो बाटो निकै नै अगाडितर्फ फ्रन्ट जोनमा नै कमिटेड भइरहेको छ, जानेछन् सायद फलो गर्दै।
आवश्यकता थिएन कुलदीपको लागि। जुन कम्पोजिसनमा टिमले आफ्नो बिल्डअपलाई बिल्ड गरिरहेको थियो केही हतारिन पुगे।
गिलबर्ट सायद लेफ्ट फ्ल्याङ्कमा बेटर अप्सन हुन सक्थ्यो उनको लागि, किनकि पुगिसकेका थिए निन्साङ।
वेल, वान डाइमेन्सनल अप्रोच रहिरहेको छ सङ्कटाको हेम। मिडवे पाथमा फिट गर्ने र फेरि पनि हामीले प्रश्न चिन्ह उठाउन सक्छौँ यदि यही ट्याक्टिक्समा गइरहेको छ कि बाई फोर्स तपाईँको आफ्नो अपोजिसन यति ब्रिलियन्ट छ कि तपाईँलाई बाध्य भएर त्यो खेलमा गइरहेको छ त। किनभने यदि तपाईँले सेन्टर फरवार्डको फिजिक्यालिटी हेर्नुहुन्छ भने खासै इम्प्रेसिभ देखिएको छैन। वान टु वान सिचुएसनमा कुलदीप र गौरव श्रेष्ठ नै हावी देखिएको छ र फ्ल्याङ्कबाट खासै बलको डिस्ट्रिब्युसनको कुनै पनि गुन्जाइस रहेको छैन। निरज कार्की र अनिस महर्जन केही हदसम्म प्यासिभ नै रहेको छ यस खेल एन्टायरिटी अफ the म्याचमा। निङसाम अघि बढिरहेका छन् त्यो सपोर्टको रूपमा, तर फिड भइरहेको छैन मिडवे पाथबाट र गिलबर्ट पनि त्यो फ्रस्ट्रेट भइरहेका छन्।
र सायद यो सेट पिस एउटा आउटसाइड चान्सको रूपमा रहन सक्छ सङ्कटाको लागि। सेट पिसमा अलिकति एडभान्टेज हुन सक्छ भनिरहेका छौँ, हेर्नेछौँ हामी त्यो समय हो यो के गर्ने सक्छ सङ्कटाले। यसपटकको यो फ्री किक ओ यो हेडर पक्कै पनि फेरि पनि टार्गेट त गरिएको थियो ड्यानियललाई नै। विदेशी खेलाडीहरू दुईजना खेलाडीहरू हामी भनिरहेका थियौँ, उनीहरूलाई पनि टार्गेट गर्नेछ ड्यानियल र गिलबर्टलाई।
Well, among the 12, Daniel looks to be the tallest one. त्यो आफैमा एउटा एडभान्टेज रहनेछ र why not पनि हेम। यदि तपाईँसँग त्यो अग्ला कदको एडभान्टेज करिब करिब केही इन्चेसको पनि एडभान्टेज छ भने जम्प लिँदाखेरि त्यो फिटमा जाने गर्छ।
यसपटक पनि राइट ह्यान्ड साइड कर्नर आर्कबाट सङ्कटा, अर्को सेट पिस चान्स।
गणेशको
कोही पनि खेलाडी रहेका छैनन् तर भने फल भइसकेको छ। सर्ट लिनको तयारी त गरिरहेका थिए निरज कार्की, त्यसभन्दा अगाडि नै फल भइसकेको थियो बक्सभित्र। दुवै सेट पिस मलाई लाग्छ खेर गएको छ सङ्कटाको लागि।
यहाँ पनि सिङ्गल टार्गेटको रूपमा ड्यानियल र गिलबर्ट मात्र रहेका छन्, कुनै सर्ट टेक पनि लिएको थिएनन्। त्यो अप्रोचमा जान सक्छ सङ्कटा, तर then again प्रश्न त्यही चिन्ह उठिरहेको छ, तपाईँको अप्रोच त के त वान डाइमेन्सनल एरियल बल नै हो त? यदि हो भने तपाईँले फ्ल्याङ्कबाट अगाडि बढाउन सक्नुहुन्छ, or else you can go for the benches. र अहिलेको लागि बेस्ट अप्सन सर्वेन्द्र सिलाकारको लागि हाफ टाइम विसल नै रहनेछ। रिथिङ्क रिसेटल गर्नै पर्ने हुन्छ टिमको लागि। राम्रो स्टिल ब्याक गरेका थिए गणेश हमाल र लिफ्ट पनि गरेका छन् दिव्य विक्रम। के चान्स रहनेछ त? गौरव रहनेछन्, क्लियर गरिदिएका छन् आफ्नो टिमको लागि। सद्दबाटो युथ क्लब पछिल्लो केही समयमा सङ्कट हाबी देखिएको छ अपोजिसन हाफमा, प्ले बनिरहेको छ सङ्कटाको लागि। सेट पिसेसमा हुन्, कर्नर्समा हुन् या थ्रो इनकै रूपमा पनि पोजिसन राख्न सफल बनेको छ सङ्कटा। यो ब्राइटर प्रस्पेक्ट रहनेछ before going to the second half. र ब्याक टु ब्याक कल्सहरू पनि सुन्न सक्छौँ हामीले बेन्चेसबाट। दुवै टिमको बेन्चेस निकै नै नोइजी बनिरहेको छ। निङसाम राम्रो इन्भल्भमेन्ट, राम्रो फुटवर्क, राम्रो टचेसहरू।
आशिष, के लाग्छ? प्रेडिक्सन त मेरै मिल्ला जस्तो छ अन्तिममा गएर।
Well, it's tough, tough, him. Maybe, who knows? त्यो खुल्दै जाँदाखेरि maybe I'm committed to my prediction, him.
Samir Tamang release गरेका छन् र विश्वासको लागि चान्स रहेको छ, तर निकै नै राम्रो च्यालेन्ज, वन्डरफुल वन्डरफुल ट्याकल।
Oh!
वाह, त्यसपछिको सेलिब्रेसन हेर्नुहोस्, त्यो क्या डिफेन्स थियो, क्या ट्याकल थियो यो, यसले देखाउँछ quality।
Maybe the first touch, विश्वासले जुन योभन्दा अगाडिको क्षणमा टच लिएका थिए त्यो निकै हेभी रहन पुगेको थियो र ड्यानियल सही टाइममा सही ट्याकल मारेका थिए, इजी क्लियरेन्स रहन पुग्यो एट the and. तर राम्रो अपर्च्युनिटी गुमाएको छ। सायद रिप्लेमा एकचोटि फेरि हामीले हेर्न सक्छौँ भने हामीले देख्ने थियौँ जुन विश्वासको त्यो इनिसियल टच रहेको थियो, मेबी त्यो विथ the spin आएको बलमा जुन टच लिएका थिए त्यो बलको डिरेक्सन चेन्ज हुन पुगेको थियो र केही हेभी पनि रहेको थियो र त्यसपछि उत्कृष्ट ट्याकल पनि रह्यो, राम्रो क्लियरेन्स मान्न सक्छौँ हामीले ड्यानियलको, क्लिन एन्ड सेफ रहेको थियो। यद्यपि कर्नर कन्सिड गरेको छ टिमले र सुरज रेडी छन् र हामी 45औँ मिनटको अन्त्यमा र 3 मिनटको समय पनि थप गरिएको छ। Ample of time for both the team to finally break the deadlock maybe. Corner लिनेछन् सुरजीव ठकुरी, गम्सा गम्सी चलिरहेको छ। बक्सको मध्यभागमा गिलबर्ट र ड्यानियल नै रहनेछन् त्यो एङ्कर रोलमा क्लिन स्विप गर्नको लागि। सुरजले लिफ्ट गरेका छन्, फार पोस्टमा रहनेछ। राम्रो हेडर क्लियरेन्स, माफ गर्नुहोला, अफ डिरेक्सन हेडर रहेको थियो। टेकेन्द्र केही राहतको सास फेर्नेछन्, रिप्लेमा हामीले हेर्न सक्छौँ।
वेल, सायर तामाङ मिस्क्यु गर्न पुगे, डिरेक्सन दिन सकेनन् हेम। ब्यालेन्स अप्रोच भन्छौँ भने क्लियरली 40 मिनटसम्मको डोमिनेसन सातो बाटोको रहेको थियो। केही समय सङ्कटा खुलेको देखे पनि यहाँ फेरि विश्वास एकपटक राम्रो फ्लिप फ्ल्याप। चारजना सङ्कटाका खेलाडीहरूले गरिसकेका छन्। सुरज खोजिरहेका छन् त्यो स्पेस बनाउने चक्करमा उनले रन रिड गरिरहेका थिए, पासाङले डिले गरेका थिए आफ्नो त्यो रनको लागि, सायद उनले अर्को डिरेक्सनमा जान सक्थे। फेरि पनि सुरज आउनेछन् बलमा, विश्वासलाई बोलाइरहेका छन्। एकसाहाङ, सुरज, विश्वास, एकसाहाङ अनि कम्पोज राख्नेछन् कुलदीप। मेबी साइड स्विच, सुरज फेरि पनि वेल टाइम रनको लागि पेसेन्सली वेट गरिरहेको छ टिम विश्वास। ओभर क्यारी गर्न पुगे हेम,
अलिकति समय सधैँ तपाईँले आफ्नो डिसिजन बनाइसक्नुपर्छ, डिसिजन मेकिङ त्यो अवस्थामा निर्णायक बन्न पुगेको छ। र कुलदीप रिल्याक्स बडी ल्याङ्ग्वेज छ उनको। एक्साङको पनि स्विच रहेको छ। लेफ्ट ह्यान्ड साइडमा समीर तामाङ इफेक्टिभ बनिरहेका छन्। समीर अहिले अन्तिम अन्तिम समयमा पनि हेर्न सक्थ्यौँ एउटा आज ब्याकिल त्यो फ्लिक अत्यन्तै राम्रो थियो कन्ट्रिब्युसन
इम्प्रेस गरेका छन्। छोटो समयमा त्यो लेफ्ट फ्ल्याङ्कमा प्ले भएको छ भने समीर त्यही एभ्री टाइम बलमा रहेका छन् र फर्स्ट ड्रिबल सधैँ जितेका छन् उनले अपोजिसनको अगेन्स्टमा। त्यो इम्प्रेसिभ स्ट्याट्स रहनेछ कुनै पनि विङ्गरको लागि।
र त्यसमा तपाईँलाई सेट पिस जितेर पनि देखाइदिएका छन्। अब
यो probably the last chances for Sadobato Youth Club to break this deadlock. चाहिएको पनि छ, डोमिनेट गरेका छन् throughout the first half. Immense effort रहेको छ फ्रन्ट लाइनर्सबाट र मिडफिल्डर्सको ट्रायोबाट पनि।
सुरज ठकुरी सम्पूर्ण नम्बर्स बक्सभित्र डाइरेक्ट गएका छन् टिकेन्द्रको हातमा सिधै सेफ ह्यान्डमा। र यस प्रकार यो रहेको थियो लास्ट एक्सन फर्स्ट हाफबाट। सकिएको छ तपाईँको 3 मिनटमा पनि कुनै पनि गोल हुन सकेन। यो रहेको थियो अन्तिम सुरज ठकुरीको डाइरेक्ट नियर पोस्टमा नै टार्गेट गरेका थिए उनले, बटम कर्नरलाई एक्सप्लोइट गर्ने प्रयास रहेको थियो। तर फर्स्ट हाफ यदि हामी एनालाइज गर्छौँ भने, समराइज गर्छौँ भने टिकेन्द्र सिंह थापाका उत्कृष्ट सेभ्स र त्यसमा डिफेन्समा डानियल र गिलबर्टका केही ग्लिम्सेस, यसले गर्दा नै अहिलेसम्म 0-0 ड्रमा रोक्न सफल भएको छ सङ्कटा सातो बाटोलाई। एक्सलेन्ट चान्स क्रिएसनको हिसाबले एक्सलेन्ट गेम प्ले, स्पेसली त्यो मिडफिल्डमा सुरज ठकुरी, त्यसपछि हामी रोशन पहाडीको कुरा गर्छौँ र उनीहरू दुईजनाले मिडफिल्डमा कन्ट्रोल दिँदा एक्साहाङले पनि एडभान्स रोलमा जाने मौका पाइरहेका छन् र डिफेन्स एज अलवेज सेटल देखिएको छ। कुलदीप, यो स्टार्ट्सले पनि धेरै कुराहरू जनाइरहेको छ। आशिष,
वेल, डोमिनेट गरेको छ सङ्कटाले। सातोबाटो युथ क्लबले पोजिसनको रूपमा 60% to 40%। कर्नर्स पनि सातोबाटो युथ क्लबकै रूपमा रहेको छ। दुई कर्नर विन गरेका थिए भने येल्लो कार्ड कुनै पनि रहेको थिएन, रेड कार्ड पनि निल नै रहेको छ भने सर्ट हेर्न सक्छौँ, 8 सर्ट रेजिस्टर गरेको थियो सातोबाटो युथ क्लबले, 5 सङ्कटाले पनि अन टार्गेट सर्ट 5 रहेको छ। अफसाइड दुईपटक कट अफ थियो भने फलमा स्टिभन 6 इभन नै रहेको छ। को स्टार्ट पाएको थिएन पहिलो हाफमा सङ्कटा फुटबल क्लब हावी रहेको थियो पोजिसनमा। सातोबाटो युथ क्लब 60 to 40 रहेको थियो पोजिसन फर्स्ट हाफको अन्तिमसम्म आइपुग्दाखेरि र त्यो डोमिनेसनको लागि हामीले क्रेडिट दिनैपर्ने हुन्छ मिडफिल्डर ट्रायो एक्साहाङ, सुरज र रोशनको त्यो ट्रायोलाई र फ्रन्ट लाइनरको रूपमा विश्वास श्रेष्ठ र समीर तामाङको पनि एक्सिलेन्ट रन्सहरू बनेको थियो। आफ्नो भाइटल आफ्नो पोजिसन्समा जुन रन लिएका थिए, जुन फुटवर्कहरू पनि रहेको थियो र स्किपर पासाङ लामाको पनि इन्भल्भमेन्ट निकै हेभी रहेको थियो पहिलो हाफमा। यद्यपि गोल गर्न सकेका थिएनन्। सयन तामाङ आएका थिए पहिलो हाफको मध्यभागमा, फोडे फफना ग्रोइन इन्जुरीको साथ बाहिर निस्किएका छन्। फोर्थ सब्सटिट्युसनको रूपमा आएका सयन तामाङले त्यो एउटा मौका पाएको थियो, लेफ्ट फुटर अटेम्प्ट रहेको थियो, फुल फ्लेज डाइभमा सेभ गर्नु परेको थियो टेकेन्द्र सिंह थापालाई। यहाँ केही फम्बलको फाइदा उठाउँदै सङ्कटा तर असफल रहनेछन्। त्यहाँ रहनेछ गौरव श्रेष्ठ। विश्वास क्या खेलमा छाएका छन् आज हेम।
अझै पनि त्यो आउटपुट सायद सातो बाटो सोच्नेछ। गोल स्कोरिङ हामीले अग्रता भने किन लिन सकिरहेका छैनौँ भनेर त्यति धेरै चान्सहरू क्रिएट गर्नुका बावजुद पनि, तर त्यसको लागि पनि एक्सलेन्ट डिफेन्स र गोलकिपिङलाई आधार मान्नुपर्ने हुन्छ सङ्कटाको। र त्यो एक परिवर्तनले सायद दोर्जेले केही फरक एलिमेन्ट प्रदान गर्नेछ निरजभन्दा, त्यो आशाको साथमा सेकेन्ड हाफको सुरुवातमा नै त्यो चेन्ज हामीले देखेका छौँ सङ्कटाबाट।
प्रश्न चिन्ह त गणेश विशाल।
गर्दाखेरि पनि ट्याक्टिकल्ली यो सब्सटिट्युसन त रह्यो र त्यहाँ प्ले इन इन्टरप्सन रहेको छ। Okay, we have one injured player, Kuldeep Karki unease महसुस गरिरहेका छन्। ब्रेक इन प्ले रहनेछ र यो पनि अर्को मेजर ब्लो हुन सक्छ यदि कुलदीपले कन्टिन्यू गर्न सक्दैनन् भने। अलरेडी फोडे फोफाना गुमाइसकेको छ टिमले र I don't think there is a perfect replacement of Kuldeep Karki in any team.
Gaurav उनले पनि त्यो सेन्टर ब्याकको पोजिसन आज राम्रो रोल निभाएका छन्। हामीले देख्थ्यौँ उनलाई विशेष गरी त्यो फुल ब्याकको पोजिसनमा।
र हेम, we can read regista पोजिसनमा बसिरहेका छन् Suraj. Sometimes you are acting like a third center back, which is not so common. यो राम्रो अप्रोच र उनले डिप्लोय गरिरहेका छन् एकसाङ र रोशन पहाडीलाई अप्पर पार्ट अफ the फिल्डमा र गुणगान पनि रहिरहेको छ।
त्यो फर्स्ट
धेरै जसो खेलहरू फ्ल्याङ्कमा, विशेष गरी लेफ्ट फ्ल्याङ्क नै रुचाएको छ। हामीले यो शुद्ध गरेर 6 टोलीलाई हेरिसकेका छौँ र धेरै जसो टिमले त्यो अप्रोचेसहरू, त्यसको लागि तपाईँलाई पर्फेक्ट विङ्गर, फुल ब्याक र सँगसँगै एउटा भर्सटाइल मिडफिल्डर पनि आवश्यक रहने गर्छ। मिडवे पाथबाट खासै खेल देखिएको छैन। हेम, म्याच नम्बर 3 मा हामी आइसकेका छौँ। केही ब्राइटनेस हामीले त्यो अप्रोचमा देखेका छौँ, पोजिटिभिटी रहेको छ, त्यो इन्डिकेटर्सहरू देखिरहेको छौँ सङ्कटाको लागि। विथ the बल केही कम्फर्टेबल बनिरहेको छ टिम, लिङ्कअप प्लेको लागि त्यो कम्बिनेसनमा ट्राई आउट भइरहेको छ।
र यदि ल्याकिङको कुरा गर्छौँ भने सङ्कटासँग त्यही नै रहेको छ। यदि तपाईँ फ्ल्याङ्कमा हेर्नुहुन्छ भने पनि त्यो पेसले एक्सप्लोइट गर्ने खेलाडीहरूको अभाव र त्यसपछि जुन एउटा एक्स्ट्रा मेनको तपाईँ मिडफिल्डमा कुराकानी गरिरहनु भएको थियो त्यहाँ पनि त्यति धेरै कन्ट्रोल रहेको छैन, किनकि त्यहाँ सुरजज्यू र रोशन पहाडीको दबदबा देखिएको छ। त्यस कारणले गर्दा पनि हरेक फेज अफ प्लेमा तपाईँ हरेक पोजिसनल सुपेरियरिटीको कुरा गर्नुहुन्छ भने सातो बाटो अगाडि नै छ। यो खेलमा आजको लागि देखिएको त्यही हो। सङ्कटा बस आफ्नो डिफेन्समा रिलाइ गरिरहेको छ अहिलेसम्म, तर अट्याकिङ अफेन्सिभ तपाईँले ट्रान्जिसन बनिरहँदाखेरि त्यो इफेक्टिभ बन्न सकिरहेको छैन। हेरौँ त्यो यस्तो प्रकारको एक्सिडेन्ट बलहरू आएमा पनि अगाडि कोही छैन। यहाँ पनि
कार्ड कन्सिड गरेका छन् एक्साहाङले।
एकसहङ
Vishal Tamang jersey number 8 to 8 foul commit गर्न पुगेका थिए र रिप्लेमा हेर्न सक्छौँ विशालले बल विन गरेका थिए। नेस्टी ब्लू विशाल तामाङको लागि, यद्यपि उनी सकुशलले देखिएका छन्। एक्साहाङले मैदान बाहिर आएर त्यो प्राथमिक उपचार लिनेछन् र उनी बुक पनि भएका छन्। एक्साहाङ लिम्बू भाइटल प्लेयर रहेका छन् आफ्नो टिमको लागि, पोजिटिभ कन्ट्रिब्युसन रहेको छ। आज फ्री फ्लोइङ रूपमा आज देखिएको छ एक्साहाङको इन्भल्भमेन्ट, त्यो रोल पनि आज उनलाई खुला गरिदिएको थियो। यहाँ पनि अर्को एउटा मौका रहन सक्थ्यो सातोबाटो युथ क्लबको लागि हेम,
एउटा त्यो रियलिस्टिक चान्स हामी भनिरहेका छौँ। यदि सङ्कटाले आफ्नो पहिलो ब्रेक थ्रुको लागि हेर्छ भने त्यो सेट पिस अलिकति त्यो सिनारीमा एडभान्टेज रहनेछ। टिकेन्द्र अगाडि आइसकेका छन्। राम्रो गोलकिपिङ आज उनीबाट पनि देखेका छौँ। यहाँ एकराज रोशनसँग अप्सन छ, अगाडि छन् सुरज उनको अगाडि, तर त्यहाँ एकराज पासाङ रहेका थिए क्याप्टेन, उनलाई पनि अभोइड गरेका छन् उनले। र कुलदीप फेरि पनि बिल्डअपमा गएको छ ब्याकलाइनबाट र त्यो आज एउटा उनीहरूलाई छ पनि त्यो लाइबिलिटी कि त्यति धेरै प्रेस पनि गएको छैन। काउन्टर प्रेसमा सङ्कटा इनइफेक्टिभ नै रहेको छ भने अब पनि सायद फरेनर्स आफै अगाडि बढेका छन्। यहाँ ड्यानियल निकै अगाडिसम्म पुगे, गिलबर्ट मिडफिल्डमा फ्रिकिक पनि जितेका छन्। कम्तीमा पनि त्यो एउटा आउटपुट त देखायो उनले,
र उनको पनि हिट म्यापको त्यो एग्रेसन बढेको छ हेम,
किनकि फ्रन्ट लाइनबाट सायद त्यति सन्तुष्ट छैनन् उनी र सायद हाफ टाइम टक पनि भएको हुनुपर्छ। रविन्द्र शिलाकारले भनेका हुन्छन् कि अझै पनि तपाईँहरू र आजकल मोडर्न फुटबलमा यो पनि देखिन्छ, सेन्टर हाफहरूले पनि त्यो लाइन ब्रेकिङ पासेसहरू यदि तपाईँ क्यारी गर्न सक्नुहुन्छ भने तपाईँसँग त्यो एउटा एक्स्ट्रा एडभान्टेज हो बल क्यारियरको रूपमा।
तर त्यो त डेस्प्रेसनले बनाउने ट्याक्टिक्स हो हेम।
नो डाउट डेस्प्रेसन निड अहिले उनीहरूको लागि एकदमै अत्यावश्यक छ।
सङ्कटाको लागि यो फ्रिकिकमा अगाडि रहेका छन्। यसपटक हेडर त जितेका थिए, तर सेकेन्ड हेडरमा भने कुलदीप बाधक बन्न आइपुगेका छन्। एक्साहाङ सङ्कटा फेरि पनि रिग्रुप भइरहेको छ। एउटा अट्याकको लागि अर्को अपर्च्युनिटी खोज्ने क्रममा अनिस निरजले भने त्यहाँ फ्लिक गरेका छन्। अनिसले निरज रिप्लेस भइसकेका छन्, दोहोऱ्याइरहेका छन् र विशाललाई विश्वासले पनि सफल हुन दिएनन्। यसपटक फेरि पनि पोजिसन समीर तामाङ, क्या कन्ट्रोल रहेको छ, क्या टच रहेको थियो, क्या रन रहेको छ, निकै नै उत्कृष्ट पेसको साथमा। तर टिकेन्द्र पनि अलर्ट देखिएका छन् गोलकिपर, निकै नै राम्रो।
राम्रो अवेरनेस, उत्कृष्ट अवेरनेस रहेको थियो टेकेन्द्रको। त्यो फायरी रन लिएका थिए र फर्स्ट टच क्या सटिक रहेको थियो। टर्न पनि इफिसियन्ट र एलिगेन्ट पनि देखिएको थियो। I pleasing टर्नमा त्यो run, he knew what he was doing. Samir Tamang छाप छोडेका छन् आजको यस खेलमा, प्रभावित बनाएका छन्। टेकेन्द्रले ब्याक टु ब्याक स्विपिङको अपर्च्युनिटी रहेको थियो, आफ्नो मार्क र गार्ड छोडेर अघि बढ्नु परेको थियो भने यहाँबाट राइट फ्ल्याङ्कबाट पासाङको क्रस रहनेछ र यो के सम्भावना रहन सक्छ त सातोबाटो युथ क्लबको लागि? त्यो हेडर अपर्च्युनिटी रहेको थियो, कुनै पनि कनेक्सन रहेन टिमको लागि। अर्को पनि क्रसको अपर्च्युनिटी रहेको थियो, ब्रेभ अनि स्मर्जन रहेका थिए त्यहाँनिर र पासाङको त्यो क्रस यहाँ मिस हुन पुगेका थिए। सायर तामाङले त्यो कनेक्सन दिन सकेका थिएनन्। हेम आउट अफ नोवेयर त्यो फर्स्ट रियल अट्याक सातोबाटो युथ क्लबको लागि दोस्रो हाफको सुरुवाती क्षणमै। र सङ्कटाको जुन रिग्रुपिङको हामीले कुरा गरिरहेका थियौँ, त्यसमा सायद फेरि पनि अनस्टेबिलिटी ल्याउनेछ यो अट्याकले।
र सातो बाटोलाई भने इन्जुरी कन्सर्न्स धेरै नै बढ्दै गइरहेको छ। फोटे फोफाना गुमाइसकेका छन् भने यो बल निकै नै उत्कृष्ट डेलिभरी अहिलेसम्मकै यस खेलमा र एकदमै धेरै हाई जम्प लिनु परेको थियो, त्यसमाथि त्यो हेभी ल्यान्डिङ पनि हुन पुग्यो, खेलाडीको माथि रहेका थिए एक्साहाङ, त्यस कारणले गर्दा ल्यान्डिङमा प्रब्लम।
त्यो फुल फ्लेज अटेम्प्ट मार्नु परेको थियो हेडर अटेम्प्टको लागि, त्यो जम्प र कनेक्सनको तालमेल खासै मिल्न सकेको थिएन। फेरि पनि केही समयको लागि टच लाइन बाहिर रहनेछन् एक्साहाङ। इम्प्रेस गरेका छन् हेम आज पोजिसनलमा।
सङ्कटाको लागि सायद दोर्सेरहेका थिए यसपटक पनि निन्साङ पाराङतेन लेफ्ट ब्याक सङ्कटाका होल्ड गरेका छन् एकपटक र त्यसपछि पनि त्यो मिसप्लेस पास या भनौँ इन्टरभेन गरिदिए पासाङले। त्यसपछि रोशन, अब पनि सुरज ठकुरी हेर्न सक्छौँ उनको त्यो पासिङ एक्युरेसी। विश्वास श्रेष्ठ राइट ह्यान्ड साइडबाट निन्साङ रहेका छन्, उनको अगाडि च्यालेन्ज, तर विश्वासले पनि यो पास कम्प्लिट गरे। तर यद्यपि सेन्टर ब्याक अलरेडी तैनात छन् त्यहाँ गिलबर्ट, पास हुनै दिइरहेका छैनन्। यदि आज सातो बाटोले यति धेरै अवसरहरू सिर्जना गर्दा गर्दै पनि त्यो ब्रेक थ्रु हासिल गर्न सकेको छैन भने त्यसको प्रमुख कारण रहेको छ त्यो लो ब्लकमा आफ्नो सबै खेलाडीहरू होइनन्, फेरि त्यो सिङ्गल त्यो फोर लाइनको जुन लो ब्लक रहेको छ त्यसले नै धेरै काम गरिरहेको छ।
That was one reason किन हामीले घरेलु फुटबलमा धेरै जसो सेन्टर ब्याक पोजिसनमा कि त फरवर्ड पोजिसनमा अफ्रिकन मूलका खेलाडीहरू देख्ने गर्छौँ। यो दुई पोजिसनको लागि एकदमै कम्प्याक्ट खेलाडीहरू रहने गर्छन् उनीहरू। त्यो night
better second half सङ्कटाको लागि अहिलेसम्म फर्स्ट हाफको तुलनामा।
comparatively far much better. Divya Bikram compete त गरेका छन्, चलाखीपूर्ण कुलदीपले ब्याक पास दिएका छैन आफ्नो गोलकिपर। खासै इन्भल्भमेन्ट देखिएको छैन आज अभिषेक बरालको लागि, साइलेन्ट रहेको छ। यो कुनै पनि गोलकिपरको लागि यो एकदम खुसीको कुरा रहने गर्छ फुटबलमा। कुलदीप र गौरवले नै सबै अट्याकहरू निष्क्रिय बनाइदिएका छन् भने यहाँ रन लिएर दौडिएका थिए एकराज बुढाथोकी, अफसाइड ट्र्यापमा पर्न परेका छन् एकराज बुढाथोकी। हामी भन्छौँ जब ट्याक्टिकली दुइटै टिम पोइज हुन्छ त्यतिखेर स्कोर लाइन निल निल बस्छ।
र आज त सङ्कटाको डिफेन्स सातो बाटोले कमी गरेको छैन, आफ्नो अट्याकमा भरपुर रूपमा गरिरहेको छ र सङ्कटाको डिफेन्सलाई तारिफ गर्नैपर्छ, स्पेसल्ली ड्यानियल र गिलबर्ट टिकेन्द्रको अर्को आउटस्ट्यान्डिङ।
र टेकेन्द्रको इन्भल्भमेन्ट पनि राम्रो रहेको छ, राम्रो निकै नै उत्कृष्ट बचाउहरू रहेका थिए।
स्विपिङ अपर्च्युनिटी पनि दुई रहेको थियो, दुई क्लियर गर्नु परेको थियो।
तर आक्रमणमा हेर्ने हो भने त्यो रेयरली नै टच लिन पाएका छन् दिव्य विक्रमले, जो सेन्टर फरवर्ड रहेका छन्। यसपटक पनि अनिस कन्ट्रोल त राखेका छन्, आफै अनियन्त्रित भएका थिए, तर क्रस पनि लिन दिने छैनन्, किनकि त्यहाँ छन् कुलदीप। दीप झैँ बलिरहेका छन् उनी।
र कर्नर विन गरेका छन्, कर्नर विन गरेका छन् अनिसले।
यो राम्रो आउटपुट त्यसो भए त, र विश्वासको लागि सायद त्यो लेफ्ट फुट एङ्गल राम्रो पर्न सक्छ र हामी भनिरहेका छौँ त्यो सेट पिस नै छ रियलिस्टिक चान्स। यदि सङ्कटाको पर्सपेक्टिभबाट हेर्छौँ भने यस गेमलाई ओपन प्लेबाट त कुनै पनि चान्स क्रिएट गर्न सकेको छैन अहिलेसम्म यस टिमले। डेलिभरी आइसकेको छ बक्सभित्र, तर त्यसभन्दा अगाडि नै यो डेट पनि हुनेछ। सङ्कटा हामी सेट पिसलाई चान्स त भनिरहेका छौँ, तर त्यही सेट पिसमा गडबड पनि भइरहेको छ उनीहरू तर्फबाट।
वेल, पहिलो हाफको फर्स्ट अटेम्प्ट गिलबर्टले सेट पिसकै मार्फत अटेम्प्ट गरेका थिए भने त्यसपछि कुनै real chances, clear cut chances create गर्न सकेको थिएन टिमले। र यहाँ सेट पिसलाई नै हतियार बनाउन सक्छ र सायद केही हदसम्म हामीले त्यो पनि एउटा रियल ट्याक्टिक्सको रूपमा देखेका छौँ ड्रेडलक ब्रेकको लागि, तर प्रभावित पारेको छ आज। रिगार्डलेस अफ the result Satdobato youth club केही ब्यालेन्स देखेको छ र हामीले बिर्सिनै नहुने नाम जगजित श्रेष्ठ यही टिममा अनुबन्धित छन्। सायद हामीले अर्को फिक्सरमा उनको पुनरागमन पनि हेर्न पाउनेछौँ, त्यो विटनेस गर्न पाउनेछौँ। हेम,
एक घन्टा बित्ने क्रममा छ यस खेलको, अझै पनि निल निल स्कोर चलिरहेको छ ए डिभिजन लिग जायन्ट्सको बिचमा सातदोबाटो र सङ्कटा। यहाँ पनि फ्रिकिक रहेको छ यसपटक फेरि पनि देखिरहेका छौँ हामी ड्यानियललाई। दिव्य विक्रम आउनेछन्। फर्स्ट बल त विन गरे, तर त्यसपछि सेकेन्ड बलमा पनि दोर्जे यो नियन्त्रण रहन सकेन, नत्र एउटा सर्ट अटेम्पको चान्स बन्न सक्थ्यो स्लाइटली, जुन मिस गरेको छ सङ्कटाले, तर पनि अझै बिल्डअपमा छ। सायद वाइडर एरियाबाट जाने अगाडिको त्यो प्रयास यो मिस पासले गर्दा रोकिने पनि छ।
ओके, भाइब्रेन्सी पक्कै पनि मान्न सक्छौँ हामीले दोस्रो हाफमा सङ्कटाको लागि। दोर्जेको इन्भल्भमेन्ट पनि फ्यु अफ the ओकेजनमा हामीले देखेका थियौँ। सायद त्यहाँ स्पेस पनि बनेको थियो, उनी ब्याक पासको लागि त्यो प्री माइन्ड मेकअपमा थिए उनी। राम्रो बनिरहेको अट्याकमा त्यो विफलता पुर्याएको थिए पासाङ लामा, तर फेरि पनि पोजिसन रहनेछ सङ्कटासँग। केही सुधारिएको सङ्कटा दोस्रो हाफको सुरुवातमै दबाब दिन चाहन्छ, दबाबको सिर्जना पनि गरिरहेको छ, चाहे त्यो कर्नर किकको थ्रुबाट होस्, सेट पिसेसको थ्रुमा होस्। सङ्कटाको लागि यहाँ मौका रहन सक्छ। अनिस लिङ्क प्लेमा सोचे अनुरूपको नतिजा ल्याउन सकेनन्। क्लोज स्पेसमा त्यो लिङ्क प्लेको लागि गएका थिए, यहाँ पनि काउन्टर ट्रान्जिसनको लागि मौका रहन सक्छ, तर पुल ब्याक गरेका छन् र रेफ्रीले पनि एक्सेप्ट गरेका छन्, उनको अपिललाई स्वीकारेका छन्।
एक्सहाङ रहेका छन् यहाँ अगाडि जाने कोसिस त गरेका छन्, स्पेस पनि प्रशस्त थियो। लगभग 10-12 यार्डको तर्फबाट विश्वास रहेका छन्, अझै पनि त्यो फार पोस्टलाई टार्गेट गर्नेछन् उनी।
Far post, far post, far post, far post, far post.
विश्वास लाइभली फुटवर्क त देखाए, तर सर्ट पनि अटेम्प्ट गरेनन् उनले। र त्यसपछि आएका छन् पासाङ, यो डेलिभरी रहेको छ क्रसको रूपमा। समीर तामाङ राम्रो कन्ट्रोल रहेको छ, समीर तामाङको सर्ट पनि रहेको थियो, फेरि एकपटक आइपुगेका छन् डिफेन्डर बिचमा ड्यानियल। अब भने सङ्कटा स्केप गर्न सक्छ यहाँबाट काउन्टर पेस सिचुएसनमा, र त्यो अवसर पनि रहेको छ लेफ्ट ह्यान्ड साइडमा। दिव्य विक्रम पर्खिरहेका छन् बिचमा, तर त्यति धेरै सपोर्टिभ नम्बर छैन प्रोग्रेस गर्नको लागि। विशाल यहाँ पनि राइट ह्यान्ड साइडमा स्पट गर्नेछन् उनले रनलाई, त्यति धेरै स्क्विज त भएन यहाँ रन पनि, त्यस कारणले गर्दा विवेक उनी फ्री छन्। एउटा डेलिभरी उनीबाट पनि आउनेछ यसपटक, हेडर अपर्च्युनिटी मिस र के कर्नर बचाएका छन्, पक्कै पनि कर्नर हुनेछ।
राम्रो काउन्टर ट्रान्जिसन दुवै टिमको लागि। एकतर्फ एक साहाङ रहेका थिए भने अर्कोतर्फ विवेक महर्जन। राम्रो रन लिएका थिए दुवै टिमले। केही भाइब्रेन्सी हामीले दुवै साइडमा यो रिप्लेमा हेर्न सक्छौँ। राम्रो क्रस रहेको थियो, फार एन्डमा कोही पनि साथी भेटाउन सकेनन्। सायद गणेश आफ्नो टाइमिङ सटिक राख्न सक्थ्यो भने त्यो हेडर अपर्च्युनिटी गणेश समालको लागि रहन सक्थ्यो। फलस्वरूप अर्को एउटा कर्नर जितेको छ सङ्कटा क्लबले।
दिव्य विक्रम रहेका थिए यसपटक पनि, अन टार्गेट हेडर त रहन सकेन, तर राम्रो पोजिसनिङ यो।
रियल क्लोज चान्स सङ्कटाको लागि दोस्रो हाफमा। सुधारिएको सङ्कटा कि यो दबावलाई निरन्तरता दिन सक्छ त? मुख्य प्रश्न त्यही बनेको थियो। रिप्लेमा हेर्न सक्छौँ हामीले, लेफ्टेड डेलिभरी रहेको थियो, गणेश लिफ्ट गरेका थिए, दिव्य विक्रम क्लिन टच पनि रहेको थियो, डिरेक्सनमा चुक्न पुगे दिव्य विक्रम, फार पोस्ट नै अटेम्प्ट गरेका थिए।
सायरको प्रेस त रहेको थियो तर एकदमै कम्पोज देखिए त्यहाँ गिलबर्ट।
र हेम हामीले मान्न सक्छौँ फर्स्ट रियल इन्भल्भमेन्ट दिव्य विक्रमको लागि र फेरि यो ब्याक टु ब्याक चान्सेस रहन सक्छ। दिव्य विक्रम सकिएका थिए र उत्कृष्ट बचाउ Abhishek Baral, first real involvement रह्यो यस खेलमा र ब्याक टु ब्याक चान्सेस क्रिएसनमा दिव्य विक्रमको इन्भल्भमेन्ट देखेका थियौँ। फेरि पनि मौका अनिसले लिफ्ट गरेका छन् सिधै अभिषेक बरालको हातमा। क्विक ट्रान्जिसनमा सातो बाटोले यो टेबललाई टर्न गरेका छन्। हेम
एकदमै बेटर सेकेन्ड हाफ यसकारण बनिरहेका थियौँ। सङ्कटा आसपास देखेको थिएन फर्स्ट हाफमा त्यो क्वालिटी म्याच गर्नको लागि, तर अहिले पनि त्यो डाइरेक्ट पासेसहरू फेस अफ प्लेमा पनि त्यो क्विक अझ दिव्य विक्रमको इन्भल्भमेन्ट फर्स्ट हाफमा त रेयर टच थियो उनको, तर सेकेन्ड हाफमा हेर्न सक्छौँ डाइरेक्ट थ्रेड बनिरहेका छन् उनी। त्यो स्लो हेडर, यसपछिको त्यो सर्ट पहिलो टेस्ट हो यो पुरा खेलमा अभिषेक बरालको निमित्त।
First real cheer up moment पनि बनेको थियो स्टेडियममा। केही हदसम्म सङ्कटा क्लबका फ्यानहरू हाम्रो लेफ्ट साइडमा छन् भने सातोबाटो युथ क्लबका जो होम टिम पनि मान्न सक्छौँ हामीले यस भेन्यूको लागि सातोबाटो युथ क्लब।
होम टिम नै हो एक किसिमले।
मैले रिप्ले एकचोटि हेर्न पाइन्थ्यो भने त्यो मिनिमल कन्ट्याक्ट रहेको मैले महसुस गरेको थिएँ। त्यो रियल टाइममा त्यो डाइभले जुन उत्साह देखाएको थियो सायद त्यो क्लिनेस्ट अफ the touches रहन सकेको थिएन दिव्य विक्रम चौधरीको लागि।
र मलाई लाग्छ सेकेन्ड हाफमा जुन दोर्जेलाई इन्ट्रोड्युस गरियो धेरै राम्रो चेन्ज अहिलेसम्म देखिरहेको छ, त्यो इम्प्याक्टफुल चेन्ज हुन सक्छ।
र दोर्जेले के गरिरहेका छन् उनी दोस्रो सेकेन्ड सेन्टर फरवार्डको रूपमा आफूलाई डिप्लोय गरिरहेका छन्। उनले टच लिन परिरहेको छैन तर उनले त्यो प्लेयरलाई ड्र्याग गरिरहेका छन् जसको कारण दिव्य विक्रम फ्री बनिरहेका छन्। सो त्यो एउटा चेन्ज हामीले फिल गरेका छौँ कमेन्ट्री बक्सबाट पनि हेर्न सक्छौँ। क्वाइट गेम छ दोर्जेको र अब भने अभिषेक बरालको त्यो स्ट्रेचिङ पुरा भएको छ। ब्याक टु ब्याक 3 अटेम्प्ट रह्यो।
आउटसाइड फुट त्यो पास रहेको थियो विश्वासको, तर त्यसलाई इन्टरसेप्ट गरेको छ सङ्कटाले। आक्रमणमा केन्द्रित नसकिरहेका छन् दोर्जे। त्यसपछि पनि लेफ्ट ब्याक पोजिसनबाट लङ बल त्यो फ्ल्याङ्क लेफ्ट फ्ल्याङ्कलाई नै टार्गेट गरिरहेको छ सङ्कटा अहिले। र फर्स्ट हाफमा पनि त्यो गर्ने कोसिस त धेरैसम्म रहेको थियो, तर त्यहाँ निरज इनइफेक्टिभ बनिरहेका थिए, त्यस कारणले गर्दा यहाँ विशाल यसपटक पनि फेरि पनि विवेकलाई च्यालेन्ज सायरको रहेको थियो र एक्रासलाई पनि पास गर्न असफल सङ्कटा।
ओके, कन्फिडेन्ट देखिएको छ विथ the बल सङ्कटा। जुन ट्रान्जिसन बनेको थियो यहाँ भने ट्रान्जिसनको लागि कुरिरहेको छ सातोबाटो युथ क्लब, तर लाइनर वानले फ्ल्याग रेज गरिदिएका छन्। शयन तामाङ सायद केही डिले राख्न सक्थे आफ्नो रनको लागि। त्यो जुन जोन सेट गरेको छ त्यो लाइनल, त्यसमा भने भिजिबिलिटीको कमी देखिएको छ। चान्सेसहरू पातलिँदै गएको छ सङ्कटा सातोबाटो युथ क्लबको लागि। दोस्रो हाफमा हावी बनिरहेको छ सङ्कटा।
अर्को long ball first aerial duel जित्ने प्रयासमा रहेका थिए अनिस, तर एकराज कन्ट्रोल गुमाउन पुगेका छन्। त्यसपछि सपोर्टिभ रोलमा ब्याकअपको रूपमा आइपुगे एक सहाङ कुलदीप लङ बल लन्च गरेका छन्। यसपटक पनि विश्वासलाई टार्गेट गर्दै सेट गरिरहेका छन् एक अर्कालाई।
र केही हदसम्म यो ट्याक्टिक्सलाई मान्नुपर्छ हामीले। निन्साङलाई क्लोजली मार्क गर्न लगाएका छन् विश्वास श्रेष्ठलाई रविन्द्र सिलाकारले। यदि सेकेन्ड हाफको सुरुवातदेखि नै हेर्छौँ भने दुई खेलाडीको पोजिसन सँगसँगै रहेको छ। त्यसर्थमा पनि हामीले राइट फ्ल्याङ्कबाट कुनै पनि अट्याक देखेका छैनौँ दोस्रो हाफमा, जुन राइट फ्ल्याङ्क हाबी बनेको थियो पहिलो हाफमा। र यो अर्को सब्सटिट्युसन रहनेछ सङ्कटा क्लबको लागि, किनभने टच लाइनमा त्यो हलचल हामीले देखिसकेका छौँ।
सबिन लुङ्गेली मगर अर्को एकजना युवा प्रतिभा मैदान प्रवेश गर्ने तयारीमा देखिरहेका छौँ हामी। दिव्य विक्रम चौधरीलाई रिप्लेस गर्नेछन् उनले। र यो रिप्लेमा देखिरहेका छौँ भर्खरै मात्रको त्यो इन्सिडेन्ट जहाँबाट एउटा सेट पिसको चान्स क्रिएट गरेको थियो सातो बाटोले।
यो रिप्लेमा
र दिव्य विक्रम सेकेन्ड हाफमा अलिकति देखिरहेका थिए, रिदममा छन्, तर उनलाई परिवर्तन गरिँदैछ आशिष।
र फ्रेस लेगको पनि जरुरी रहेको छ। यदि तपाईँ काउन्टर ट्रान्जिसनमा खेल्नुहुन्छ भने तपाईँलाई त्यो फायरी रन र ड्रिब्लिङको आवश्यकता रहने गर्छ र सायद सबिन मगरले त्यो डेलिभर गर्न सक्छन् आफ्नो टिमको लागि।
यसपटकको सेट पिस रहेको छ सातो बाटोको तर्फबाट, तर डिफेन्स सजिलैसँग गर्यो सङ्कटाले पनि फर्स्ट हेडर जित्यो। रोशन पहाडी रहेका छन् यहाँ। गौरव स्ट्रेच गरिरहेका छन् आफ्नो पोजिसनलाई राइट ब्याकले पनि। अर्को एउटा च्यालेन्ज विश्वासमाथि रहेको छ यसपटक पनि येल्लो कार्ड च्यालेन्ज यो।
गणेश हमाल दोस्रो खेलाडी बन्नेछन् यस खेलमा बुक्टको लागि। पहिलो थिए सातोबाटो युथ क्लबको लागि एक साहाङ र दोस्रो गणेश। रिप्लेमा हेर्न सक्छौँ, न्यास्टी नै रहेको थियो। विश्वासले जुन फ्लिक गर्न खोजेका थिए र फल कमिट गर्न पुगे गणेश हमाल। सातो बाटोलाई त्यो स्टेबिलिटी चाहिएको छ विथ the बल, जुन कन्फिडेन्स देखिएको थियो पहिलो हाफमा, सोचे अनुरूपको खेल बनिरहेको छैन। टाइटली क्लोजिङ गरिरहेका छन् अहिले सङ्कटाका खेलाडीहरू। क्लोज मार्किङमा प्लेयरको रन र त्यो सपोर्ट हामीले देखिरहेका छौँ। आज यी दुई सेन्टर ब्याक छाएका छन् सङ्कटाको लागि हेम।
बुर्किना फासो र नाइजेरियन गिलबर्ट र ड्यानियलको जोडीले अहिलेसम्म पनि बचाएरै राखेको छ भन्नुपर्छ। अझ त्यो फर्स्ट हाफमा त्यो एउटा ट्याकल जुन
विश्वासको विरुद्धमा
अत्यन्तै अत्यन्तै उत्कृष्ट र निर्णायक पनि रह्यो। अन्तत फर्स्ट हाफमा गोल कन्सिड गरेर सङ्कटाले प्रेस गर्न त भनिरहेका छन् रविन्द्र सिलाकारले कि आफ्ना फरवर्डहरूलाई।
र आवश्यकता पनि त्यही बनेको छ। तपाईँ जति कम्फर्टेबल छोडिदिनुहुन्छ सातोबाटो युथ क्लबलाई, देखाइसकेको छ फर्स्ट हाफमा how demolishing they can be. तसर्थ त्यो अर्ली क्विक प्रेसिङ आवश्यकता रहेको छ टिमको लागि। त्यही भएर पनि फ्रेस लेग्स दोर्जे र सबिन जुन अट्याकिङ प्लेयर्सकै रूपमा मैदान प्रवेश गराएका छन्, त्यो थाहा छ रविन्द्र सिलाकारलाई यदि यो गेममा पल्ला भारी आफूतिर राख्नु छ भने सेटलमेन्टको लागि कुनै गुन्जाइस दिनु पर्ने छैन, किनभने सेन्टर ब्याक केही हदसम्म स्टेबल देखिएको छ दुई विदेशी खेलाडीको कारणले र प्रुभ पनि गरिरहेका छन्।
राइट विङमा सबिन लुङ्गेली मगर आइसके, अनिस गएका छन् फरवर्ड पोजिसनमा नम्बर 11, उनी राइट विङ खेलिरहेका थिए। यसपटक पनि विवेकको क्रस रहेको छ, के भेट्न सक्नेछन् यहाँ? सर्ट पनि अटेम्प्ट गरेका थिए तर यसपटक पनि रेस्क्यु गरेको छ।
केही अर्थोडक्स क्रस रहेको थियो र गणेश हमाल धेरै नजिक पुगिसकेका थिए र गुड सेभ अभिषेक बराल, हामीले मान्नुपर्छ यो पहिलो क्लिनिकल सेभ रह्यो जुन दिव्य विक्रमको रहेको थियो। खासै क्लोज कन्ट्याक्ट रहेका थिएन, डाइभिङ एफर्ट त मारेका थिए, तर यहाँ पनि फुल स्ट्रेन्थ आफ्नो बडी सिल गर्नु परेको थियो, त्यो फर्स्ट बारको अटेम्प्ट रहेको थियो। र definitely game of two halves for Sankata club.
Absolutely. यहाँ पनि अर्को एउटा सेट पिस, यसपटकको कर्नर रहनेछ सङ्कटाको लागि र दोर्जे तामाङ आफै छन् कर्नर राकमा। यदि नम्बर हेर्छौँ भने दुईजना गिलबर्ट र ड्यानियल नै रहनेछन् मार्किङमा, तर अन्य फरवर्डहरू पनि उपस्थित रहेका छन्। अब डिफेन्ड गर्नेछ दोर्जेको डेलिभरीमा यसपटक पनि ड्यानियल पनि रहेका थिए र सँगसँगै गिलबर्ट पनि क्लियरेन्स त्यति हुन सकेको छैन, अझै पनि चान्स छ। यहाँ पनि ड्यानियलको सर्ट रहेको थियो, फेरि पनि अभिषेक र त्यसपछि पनि वाइड अफ the post. निकै नै फ्रस्ट्रेटिङ छन्, हेर्न सक्छौँ यो रियाक्सन ड्यानियलको।
इनिसियल क्लियरेन्समा गुमाउन पुगेको थियो पोजिसन सातोबाटो युथ क्लब। ड्यानियल निकै नजिक थिए गोलको लागि, यो फर्स्ट अटेम्प्ट रहेको थियो गिलबर्टकोबाट र यो क्लियरेन्स मिस गर्न पुगेका थिए एकराज बुढाथोकी र त्यसपछि पनि ड्यानियलले लिएका थिए त्यो सर्ट।
अर्को एकपटक कर्नरबाट नै आक्रमण गर्नेछ र सेट पिस घातक हुनेछ। हामीले पूर्वानुमान पनि गरेका थियौँ सङ्कटाको लागि, किनकि जुन प्रकारका ड्यानियल र गिलबर्टले त्यो हाइट एडभान्टेज दिएका छन्, फिजिकलिटी।
मेजर थ्रेट पनि यी दुई खेलाडी नै बनेका छन्।
अर्को एकपटक सायद यसपटक पनि हुनेछ छैन, गोल किक मात्र। तर निराश हुनेछ सङ्कटा, जसरी अभिषेकले लगातार ब्याक टु ब्याक दुईवटा उनीहरूको लागि क्लिनिकल चान्सेस बनाउँछ, सेभ गरिदिएका छन्।
कि
फर्स्ट हाफभरिमा हामीले टिकेन्द्रका देखेका थियौँ र यहाँ पनि सेकेन्ड हाफमा पुरा टेस्ट भएको छ अभिषेक बरालको।
हाई ब्लकमा जाने बित्तिकै त्यो ट्रान्जिसन जुन देखिएको छ त्यसले सपोर्ट गरिरहेको छ सङ्कटाको त्यो फिलोसफीको लागि दोस्रो हाफको लागि। र फेरि पनि त्यसको एउटा नमुना
किनकि रिलेटिभली पहिलो हाफ लो ब्लक र मिड ब्लकमै आफूलाई सेटल गरेको थियो सङ्कटा फुटबल क्लबले पनि दोस्रो हाफमा त्यो आफ्नो ट्याक्टिक्स चेन्ज गरेको छ। दुई फ्रेस लेग्स पनि मैदान उतारेसँगै यो फम्बलले पनि घातक बन्न सक्छ टिमको लागि।
समीर तामाङ आइसकेका छन्। सोल्डर त ड्रप गरेका थिए तर निकै नै टाढाको डिस्टेन्सबाट यो रहनेछ एक क्रसको क्रस, तर कुनै पनि खेलाडी रहेका छैनन् सुटिङ रेन्जमा। यहाँ पनि आइसकेका छन् सुरज ठकुरी, रोशन पहाडी, उनको लफ्टी डेलिभरी रहेको छ फेरि पनि समीर तामाङको लागि नै। समीरको फर्स्ट कन्ट्रोल अत्यन्तै शानदार रहन्छ र त्यसपछि विवेकले पनि राम्रो काम गरेका छन्। यसपटक ब्लक गरिदियो उनको त्यो प्यासेसलाई।
राम्रो राम्रो बचाउ, राम्रो बचाउ, राम्रो फुटवर्क रहेको थियो, राम्रो कन्ट्रोल पनि रहेको थियो। समीरले आज निकै इम्प्रेस गरेका थिए आफ्नो फर्स्ट टच कन्ट्रोल र मुभमेन्टमा, र टर्न पनि कति सटिक र फ्लेक्सिबल रूपमा एकदमै एलिगेन्ट देखिएका छन् आफ्नो मुभमा समीर। र यो कर्नरसँगै के त्यो रिभाइभल रहन सक्छ त सातदोबाटो युथ क्लबको जुन डोमिनेसन रहेको थियो पहिलो हाफको? र फेरि पनि एकपटक समीर नै रहनेछन्, कर्नर किक लिनेछन् उनले।
कसरी मिस गर्न सके बक्सभित्र? र हेर्न सक्छ त्यो मेहनत, हार्डवर्क ड्यानियलको।
र कुलदीप र एकराज निकै नजिक थिए ड्रेडलक ब्रेक गर्नको लागि यस खेलमा। र फार पोस्टमा हामीले ड्यानियल र यो रिप्लेमा पनि हेर्न सक्छौँ, ड्यानियल असहज महसुस गरिरहेका छन्। ओके, त ल्यान्डिङ सायद आफ्नो बडीलाई ब्यालेन्समा राख्न सकेनन् उनले। यो बिग ब्लो रहन सक्छ टिमको लागि। ड्यानियल र गिलबर्टको जोडी उत्कृष्ट देखिएको थियो भने यहाँ सङ्कट टिमका physiotherapist team led by Nishant Joshi, उनी पनि डोमेस्टिक सर्किटमा निकै पुराना फिजियोथेरापिस्टको रूपमा भए युवा उमेरमै आएका थिए Nishant. Some magical spray, maybe ice pack, त्यो फेभर चाहिएको छ सङ्कटाको लागि।
र त्यो जुन स्लाइटली त्यो पुस पनि रहेको थियो एक साङबाट, उनी अलरेडी बुक त भइसकेका छन्, तर यो उनको गल्ती होइन, अनियन्त्रित यसै पनि भइरहेका थिए र त्यसमा त्यो पुसले पनि हेल्प गर्यो।
फेरि एकदमै मिनिमल टच रहेको थियो, minimal contact. I don't think it is enough for the other card.
र जुन अपेक्षा हामीले गरेका थियौँ यस खेलबाट हेर्ने हो भने, ट्याक्टिकल्ली हेर्ने हो भने गेम अफ टु हाफ्स हामीले भनिसकेका छौँ र फर्स्ट हाफ सातो बाटोको पक्षमा थियो, सेकेन्ड हाफमा धेरै चान्स सङ्कटाले बनाएको छ, ब्यालेन्स देखिन्छ यो गेम, तर पनि हामीले हाई स्कोरिङ एउटा म्याचको अपेक्षा गरेका थियौँ र त्यही हुन्छ। जब विदेशी खेलाडीको कुरा गर्नुभएको थियो आशिषले, त्यो कम्बिनेसन कसरी सेट गर्ने, हामीले सेन्टर ब्याकमा त कहिले पनि विदेशी खेलाडीको अभाव देख्दैनौँ नेपालमा, त्यस कारणले गर्दा पनि अझ त्यसमा त दुईजना, यदि स्ट्याट्स हेर्छौँ भने पनि 57% पोजिसन सातो बाटोसँग छ अझै पनि, तर सेकेन्ड हाफमा धेरै सुधार गरेको छ पोजिसनमा सङ्कटाले। र सर्ट्स अन टार्गेट हेर्ने हो भने अब इक्वल इक्वल आइरहेको छ यो सेकेन्ड हाफले गर्दा।
र कर्नर्समा पनि 6 कर्नर स्टिल गरिसकेको छ भनेपछि सङ्कटा हाबी देखिएको छ। येल्लो कार्ड एक एक रहेको छ पनि।
एकसाङ पुग्न दिएनन् सायरसम्म निन्साङले, अझै पनि एकसाङ हेर्न सक्छौँ मिडफिल्डमा, आज एकदमै प्रतिभाशाली खेलाडी देखियो उनी। र यहाँ पनि फाउल हुनेछ, क्लियर फाउल रहेको थियो यो, उनलाई पुल पनि गरिएको थियो।
मलेक साहाङ अर्ली एन्टिसिपेट गरेका थिए। एकसाहाङले फल मागेका थिए, त्यसपछि पनि रियल कमिटमेन्ट रहेको थियो, उनलाई ट्र्याक गरिएको थियो पछाडिबाट, सायद गिलबर्ट रहेका थिए र उनी पनि त्यति सायद देखिएका छैनन् यो डिसिसनसँगै।
महत्त्वपूर्ण कुरा यहाँ फ्रिकिक हासिल गरेको छ सेट पिसमा कुलदीप आइसकेका छन् अगाडि, त्यहाँ सुरजज्यू ठकुरी पनि छन्। यसलाई एउटा हामी राम्रो सम्भावनाको रूपमा हेर्नेछौँ, सायद गोलको लागि पनि पहिलो ब्रेक थ्रु हुन सक्छ।
र this is the real time, यदि यो खेलमा गोल निस्किनु छ भने this is the right time to score the goal पनि, to seal off the victory. त्यो मोमेन्टम बन्ने गर्छ खेलको। करिब करिब हामी 13-14 मिनट मात्र बाँकी रहेको छ हामीसँग apart from the additional time. र यहाँ रेडी पोजिसनमा रहेका छन् कुलदीप कार्की र सुरजीत ठकुरी। कुलदीप कार्कीले लिएका छन् फ्लाइट, निकै हेभी रहन पुग्यो, फ्लाइटेड रह्यो the attempt. सायद दुई मनमा रहेका थिए, सायद क्रसमा जाने कि सर्टमा जाने भन्दा।
वेस्टेड चान्स सातोबाटो युथ क्लबको लागि। दोस्रो हाफमा सोचे अनुरूपको नतिजा बनेको छैन। With the ball, off the ball हाबी बनिरहेको छ आफ्नो अपोजिसन टिम सङ्कटा फुटबल क्लब र यो ट्रान्जिसनको लागि अर्को एउटा मौका रहन सक्छ। अनिस महर्जन, उनलाई पुस गरेका थिए एक साहाङले, प्ले अन भनिदिएका छन् मुख्य रेफ्रीले। यहाँ सबिन मगर, सबिन मगर फ्लिप फ्ल्याप रनसहित के बिट गर्नेछन् त? दुई खेलाडीले क्लोज डाउन त गरिरहेका छन्, साथी खोजिरहेका छन् सबिन मगर र फाइनली फल कमिट हुनेछ उनको अगेन्स्टमा। समीर तामाङले सबिन मगरलाई लडाएका छन्। दुई सबिनको यो भिडन्त एकदमै डेन्जर जोनमा रहन सक्छ सातोबाटो युथ क्लबको लागि। के त्यो आवश्यक थियो त? किनकि सबिन रिलेटिभली साथी खोजिरहेका थिए, क्लोजिङको लागि माग गरिरहेका थिए। यहाँबाट अर्को रियल अपर्च्युनिटी सङ्कटा क्लबको लागि हुन सक्छ हेम।
राम्रो काम गरे, कम्तीमा पनि त्यो बल पोजिसन छाडेका थिएनन्। त्यो प्यासेस नभेट्दा भेट्दै पनि त्यो फल भने जितेका छन् उनले। सबिन लुङ्गेली मगर यो सर्भिस पनि उनले दिएका छन्। यसपटक पञ्च आउट गरेका छन् अभिषेक बरालले र उनलाई भने लडाउन पुगियो। फौल पनि भयो, गणेश पनि त्यो बिचमा रहेका थिए, सायद उनी नै रहनेछन् कल्प्रिट त्यो पोजिसनमा। अर्को एकपटक सर्भाइभ गरेको छ सातो बाटोले।
र बेसिकली दुवै टिम ओपन प्ले भन्दा नि सेट पिस नै रुचाइरहेका छन् डेडलक ब्रेकको लागि। रिप्लेमा हेर्न सक्छौँ, गणेश फल कमिट गरेका थिए अगेन्स्ट अभिषेक बराल।
अलिकति क्लोज टु the net पनि रहन पुग्यो, किनकि तपाईँको टार्गेट ड्यानियल र गिलबर्टमध्ये एकजना हुन सक्थ्यो भने थोरै अझै त्यो कर्ल गराउन सक्थ्यो त्यो बललाई। कुलदीप छन् यहाँ, तर प्रेसमा भने जानेछन् अनिस, फुल जानेछन् उनी। त्यस कारणले गर्दा यो दबाबमा कुलदीप पनि आए अहिले।
High block, that has been the key Sankata football क्लबको लागि। त्यसको जवाफमा यदि हामीले अघि पनि कम्पेरिटिभली फर्स्ट हाफमा कुरा गरेका थियौँ, बेन्च स्ट्रेन्थको कुरा गरेका थियौँ, सायद सङ्कटासँग त्यो युवा प्रतिभा रहेछन् जसले according to the philosophy of the head coach। तर के त्यो ग्याम्बल अब सातो बाटो युथ क्लबले लिनुपर्छ? यदि लिनुपर्छ भने this is the right time। Fresh लेगको impact हामीले देखिसकेका छौँ। फोर्स सब्सटिट्युसनको रूपमा सयन तामाङ आएका थिए पहिलो हाफको सुरुवाती चरणमै फोडे फफनाको स्थानमा, तर जब दुई फ्रेस लेग दोर्जे तामाङ र सबिन मगरको आगमनसँगै त्यो भाइब्रेन्सी देखिएको छ अट्याकमा। यहाँ पनि अर्को मौका, सेट पिसबाट फेरि पनि लिफ्ट गरेका थिए या अटेम्प्ट त लिएका थिए अनिस महर्जन। गिलबर्टले सट लिएका छन्, दिशामा चुकेका छन् पुनः एकपटक गिलबर्ट। पहिलो हाफको फर्स्ट अटेम्प्ट पनि गिलबर्टले नै लगाएका थिए आफ्नो टिमको लागि। रिप्लेमा हेर्न सक्छौँ, क्लियरको चान्सेस रहेको थियो, त्यो स्पेस पनि बनेको थियो र कन्ट्याक्टमा चुक्न पुगेका थिए, आकाशिन पुग्यो उनको अट्याक, पेस भरपुर रहेको थियो,
सेन्टर ब्याकको सर्ट हो आशिष,
जुन इम्प्याक्ट रहेको थियो, साउन्ड प्रड्युस गरेको थियो ब्याकलाइनमा, it was immense.
तर राम्रो सङ्कटाले धेरै सुधार गर्यो र त्योभन्दा अगाडि अनिसको पनि तारिफ गर्नुपर्छ। जसरी त्यो सुरुवातमा मिसक्युब लागिरहेको थियो, तर त्यसपछि जसरी आफूलाई फेरि भरपाई गर्नको लागि सर्ट अटेम्प्ट गरे त्यो ब्लकमा। लङबलबाट के टिकेन्द्रलाई पिट गर्नेछन् समीर होइन, टिकेन्द्र सिंह थापा। राम्रो जम्प, राम्रो कलेक्सन।
र यो क्लेभर अप्रोच पनि रहेको थियो, क्विकली लिएको थिए विश्वास श्रेष्ठ, रन रिड गरेका थिए समीर तामाङको। रहेको छ दुवै टिमको मिडफिल्ड आर्क र हेर्न सक्छौँ हामीले त्यो क्लोजिङमा केही ढिलाइ गरिरहेको छ सातोबाटो युथ क्लब। अझै पनि त्यो स्पेस क्रिएसनमा कुनै समस्या रहेको छैन सङ्कटाको लागि। यहाँ अर्को एउटा मौका,
अनिस पनि रहेका थिए लेफ्ट साइडमा। यदि त्यो बल डिप हुन्थ्यो भने पनि अनिसको लागि अझ एउटा चान्स बन्न सक्थ्यो, तर यहाँ मलाई लागेको थियो फ्लिक ब्याक गर्नेछन् हेडर, तर उनले डाइरेक्ट पोस्टको डाइरेक्सन लिएका थिए र इन्स्टिङ्क्ट पनि हो यो।
दोर्जे तामाङ। दोर्जे तामाङको फर्स्ट इन्स्टिङ्क्ट नै हेडर अटेम्प्ट रहेको थियो, उनी निकै बाहिर पनि रहेका थिए, तसर्थ header goal from that range unlikely नै रहने गर्छ। सुरज विश्वास राइट फ्ल्याङ्कबाट खोजिरहेका छन्, त्यो रनलाई कुरिरहेका थिए।
एकसाहाङले मागेका थिए, समीरको फेरि पनि वेल टाइम कन्ट्रोल रहेको थियो। First touch, first time shot attempt लिएका थिए, फेरि पनि पावरमा चुक्न पुगेका थिए, डिप त दिएका थिए बललाई टेकेन्द्रको लागि। यो इजी टेक रहनेछ। पुनः एकपटक रिप्लेमा हेर्न सक्छौँ, क्या उत्कृष्ट फर्स्ट टच रहेको थियो, यो सर्ट अटेम्प्ट मात्र रहेको थियो। आज मेरो लागि यदि कोही man of player of the match छन् भने त्यो समीर तामाङ रहनुपर्नेछ। हालसम्मको स्थिति हेर्दाखेरि जुन इन्भल्भमेन्ट रहेको छ उनको,
नो डाउट
र त्यो विश्वास पनि देखिएको छ दुई विङ्गरको बिचमा, switch off side easy connection भइरहेको छ र त्यो फर्स्ट टच यति सटल र एलिगेन्ट रहेको छ समीरको।
उत्कृष्ट
यद्यपि कन्भर्जनमा पनि उनी पनि चुकेका छन् आज, तर असिस्ट र डेलिभरीमा निकै अब्बल। र यहाँ सयन तामाङको त्यो इन्भल्भमेन्ट सायद मिस गरिरहेको छ सातदोबाटो युथ क्लबले। दुई फ्ल्याङ्कमा जुन रूपमा विङ्गर्सहरूले त्यो पोजिसनमा बल डेलिभरी भइरहेको छ, यदि समीरको लागि सयन अभाइलेबल हुन्थ्यो भने सायद त्यो सर्ट उनले लिने थिएनन् कि चाहे त्यो डेलिभर गर्न सक्थे सयनको लागि।
र आशिष, के लाग्छ, यदि फोटे फोफाना यस्तो किसिमको सिचुएसनमा हुन्थ्यो भने उनले के एक्स्ट्रा एलिमेन्ट थप्ने थिए त्यहाँ?
That is why the inclusion of African player र जो प्लेयरलाई यो फिल्ड चिनेको छ र प्ले अफ स्टाइल चिनेको छ त्यो नेसेसरी किन छ र किन हानथाप पनि हुन्छ। हामीले किन सेम ओल्ड सर्किटका सेम ओल्ड प्लेयर्सहरू देख्छौँ भने यही कन्डिसनमा र यही सिचुएसनमा उनीहरूको इम्प्याक्ट हेर्नको लागि हो। सो त्यो एउटा मेजर ब्लो र मेजर मिस पनि मान्न सक्छौँ। We don't know how bad his injury is, तर आशा गरौँ अर्को खेलमा हामीले फोडे फोफानाको त्यो म्याजिकल फुटवर्क र त्यो फिनिसिङलाई हेर्नेछौँ। आज पनि अर्ली चान्सेस त क्रिएट गरेका थिए फोफाना।
यहाँ पनि केही असहज निन्साङ पाराङदेन र फिजियोथेरापिस्ट निशानले पनि थम्सअप दिएका छन्। यसको मतलब त्यति धेरै समस्या छैन।
रिप्लेमा हेर्न सक्छौँ, कोलाइड हुन पुगेका थिए सायद निन्साङ,
र यही मोमेन्ट रहेको थियो जहाँ रोशन पहाडी बल जित्ने प्रयासमा लडाउन पुगेका थिए।
बडी ब्यालेन्समा राख्न सकेका थिएन निन्साङ, फलस्वरूप लड्न पुगेका थिए। त्यो ल्यान्डिङमा केही असहजता रहेको थियो। Is that an illegal throw? I guess, किनभने पोजिसन स्विच गरिएको छ। It's very rare to see top tier football. Desperation रहेको छ कुलदीप कार्कीले, फेरि पनि त्यो रिड अनुसारको त्यो टाइमिङ अफ the बल राख्न सकेनन् र निन्साङले पनि राम्रो कभरेज गरेका छन् विश्वासको त्यो मुभमेन्टका लागि। यद्यपि विश्वासले ब्याक टु ब्याक डेलिभरिज त प्रड्युस गरेका थिए आफ्नो टिमको लागि। समीर केही हदसम्म फ्री म्यानको रूपमा रहेका छन् र मागी पनि रहेका छन्, बल फिट गरेका छन्, यो लिफ्ट गरेका थिए। अनुरूपको फेरि पनि नतिजा बनेको छैन टिमको लागि। थ्री म्यान क्लोजिङ डाउन र यहाँ बाजी सङ्कटाले नै मारेको छ। राम्रो रिकभरी बलको लागि, पोजिसनमा फेरि पनि काउन्टर अट्याकको लागि मौका रहन सक्छ। फेरि पनि पोजिसन अलाइभ नै रहेको छ। क्विक ट्रान्जेक्सनको लागि अर्जनेस देखिरहेका छौँ हामीले। यो लङ बल रहेको थियो, राम्रो चेस्ट ट्र्याप, फेरि पोजिसन रिगेन गर्नेछ सातदोबाटो युथ क्लबले। सुरजीव ठकुरी लिफ्ट गरेका थिए राइट साइडमा, विश्वास दिएका छन्, क्लिन टेक रहनेछ। सयन डिमान्ड गरेका थिए, बल फिट पनि भएको छ सयनको लागि। पासाङले डेलिभर गरेका छन् तर फार पोस्टमा कोही पनि उपलब्ध छैनन्। टेकेन्द्र जानुपर्नेछ आफ्नो मार्क छोडेर र उनको लागि त्यो वाइजर डिसिसन रह्यो क्लियरेन्स, कुनै रिस्क लिन चाहेनन् टेकेन्द्र सिंह थापा।
राम्रो डिसिसन मेकिङ समीर केही भित्र इनसाइड मुभ बनाइरहेका थिए, उनलाई थाहा थियो, त्यस कारणले गर्दा त्यो बल पनि अझ धेरै नै पछाडि रहनु पुग्यो। त्यस कारणले गर्दा पनि त्यति धेरै दबाब त भएन, तर टिकेन्द्रको लागि केही त गर्नु पर्थ्यो, किनकि त्यहाँ समीर तामाङ थिए।
सयनको जुन मुभमेन्ट रह्यो र इन्भल्भमेन्ट रह्यो अहिलेको मुभमा, त्यही नै सायद आवश्यकता रहनेछ सातदोबाटो युथ क्लबको लागि। विङ्गर्सहरूको काम खालि तपाईँको डेलिभर गर्ने मात्र होइन कि तपाईँको लिङ्कअप प्लेको लागि पनि त्यो सम्भावना बन्न सक्छ र त्यो अपर्च्युनिटीलाई पनि एक्सप्लोर गर्नुपर्नेछ, किनकि समय अब धेरै छैन। फुल्ली डोमिनेट गरेको पहिलो हाफ, दोस्रो हाफमा पनि केही हदसम्म लय गुमाएको थियो सातदोबाटो युथ क्लबले। सङ्कटा धेरै नै पोजिटिभ देखिएको छ दोस्रो हाफमा, विथ the ball confidence बढेको छ, क्लोजिङमा पनि सटिकता देखाएको छ टिमले।
र त्यसमा एउटा दोर्जेको त्यो अफ the बल त्यो मुभमेन्ट नै एउटा कारण, र अनिस जब फरवर्ड लाइनमा गए त्यसपछि सबिन जुन राइट विङमा आए त्यसले पनि धेरै नै फरक पारेको छ सङ्कटाको आक्रमणलाई।
र म त फेरि पनि भन्छु हाई ब्लक नै के बनेको छ। त्यो युवा खेलाडीले आज देखाएका छन् कसरी तपाईँले गेमको मोमेन्टम र टेम्पो चेन्ज गर्न सक्नुहुन्छ भनेर।
कुनै एउटा तपाईँको ठुलो ट्याक्टिकल चेन्जेस पनि होइन। सायद हलचल देखेका छौँ हामीले टच लाइनमा, सब्सटिट्युसन रहनेछ। फाइनली हाम्रो कल बालगोपाल साहुले सुनेका छन्। फ्रेस लेगसँगै हामीले मैदानमा जर्सी नम्बर 21 का राहुल अर्याल मैदान प्रवेश गर्नेछन्। जर्सी नम्बर 8 का एक्साहाङ लिम्बू
सातदोबाटो युथ क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 8
उनलाई रिप्लेस
निन्साङ पाराङदेन यसबिचमा मिसपास रहन पुग्यो, उनको लुज पास रह्यो र एउटा अपर्च्युनिटी सातो बाटोको लागि लेट गोलको के ड्रामा हुन सक्छ यहाँ।
इक्साहाङ लिम्बूको स्थानमा जर्सी नम्बर 4 राहुल अर्याल मैदान प्रवेश गर्नुभएको छ।
विश्वास श्रेष्ठ अगाडि बढेका छन्, ड्यानियल कभर गर्ने कोसिस गरिरहेका छन् र निन्साङ पाराङदेन उत्कृष्ट ट्याकल फ्रम the behind, त्यो पनि आफ्नो गल्तीलाई भरपाई गरे उनले, उनकै त्यो लुज बल रहेको थियो।
र गिलबर्ट रिप्लेमा सायद हेर्न सक्छौँ, यो पछाडिबाट थियो कि निम्साङ आएका थिए रेस्क्युको लागि, फुल फ्लेज ट्याकल हानेका थिए कि रिस्की रहन सक्थ्यो आफ्नो लागि पनि, तर वान फर the team भनेर त्यो ग्याम्बल लिएका थिए र त्यो ग्याम्बलमा बाजी मारेका छन्। र त्यो जुन काउन्टर ट्रान्जिसनमा खतरा देखिएको सातदोबाटो युथ क्लबको काउन्टर अट्याक त्यहीँ नै स्तब्ध भएको छ। र this is not a good sign फेरि पनि सातदोबाटो युथ क्लबको लागि। Biswas Shrestha premier winger, top notch performance रहेको थियो आज आफ्नो टिमको लागि
र जब निन्साङले त्यो मिडफिल्डमा बल गुमाउनु पुगेका थिए त्यहीँबाट विश्वास गएका थिए, सुरु भएको थियो आक्रमण, तर ट्र्याक ब्याक राम्रो गर्यो, अन्तिमसम्म पनि हार मानेनन्, किनकि त्यहाँ गिलबर्टले पनि त्यसमा योगदान दिइरह्यो उनलाई रोक्नको लागि।
र आफूलाई रिडिम पनि गरे नि त हेम। रिस्की रहेको थियो तर it's a good, good image. दुवै खेलाडी स्माइल गरिरहेका छन्।
टिकेन्द्र सायद जुन प्रकारको डिस्ट्रिब्युसन चाहन्थे त्यो पनि प्राप्त बनेन, मिस्किप रहन पुग्यो अन्तत गोलकिपरको सङ्कटाको लागि। यो अवसर हुन सक्थ्यो तर यहाँ गौरवसम्म पुग्नेछ। अब अनिस पुगेका छन् उनलाई प्रेस आउट गर्नको लागि। निन्साङ गणेश हमाल, फेरि पनि निन्साङ फाराङदेन राम्रो कन्फिडेन्स देखाएका छन् यङ्स्टरले। निन्साङ फेरि पनि यहाँ विवेक आउनेछन्। अब के राइट साइडमा अपर्च्युनिटी बन्नेछ। सबिन लुङ्गेली मगर 1-2-1 खेल्दै अगाडि बढेका छन् सबिन, कुलदीप पनि छन् उनको पछाडि, एकराज पनि। सबिन आफ्नो क्विक फुटवर्कले पनि केही डिस्गाइज गर्न चाहन्थे तर उत्कृष्ट कम्पोज डिफेन्स यो एकराज बुढाथोकीबाट। समीर तामाङ छन् हाफवे लाइनमा, के अगाडि बढ्न सक्नेछन् तर विशाल तामाङ उनले पनि हार खाए। समीर तामाङ राइट साइडमा, विश्वास फ्री छन् उनी। निन्साङ पाराङदेन के यसपटक उनलाई रोक्न सक्नेछन्? पक्कै पनि त्यो डिस्टर्बेन्स त उनकै रह्यो। त्यसपछि डानियलसम्म पुग्यो त्यो बल। अब भने त्यो फल हुनेछ र त्यसभन्दा अगाडि समीरले सायद अटेन्सन ग्र्याब गरेका छन्।
एक्ज्याक्टली विसल बजेको छ त्यो, किनकि हेडर हेर्दाखेरि पासाङको त्यो क्लिनेस्ट अफ the header नै रहेको थियो। समीर अनह्याप्पी देखेका छन् नि। अन the other side Dorje जो निकै नै इम्प्याक्टफुल बनेका थिए दोस्रो हाफको सुरुवाती क्षणमा उनले मैदान प्रवेश गरेका थिए। यो जुन हेडर अटेम्प्टको लागि दुवै खेलाडी रहेका थिए, पासाङले बाजी मारिसकेका थिए, त्यो कोलिजन रहन पुग्यो पासाङसँग। र हामी 90 मिनटको अन्तिमतिर आइसकेका छौँ। यद्यपि हामीले कति मिनट एक्स्ट्रा पाउनेछौँ त एडिसनल टाइम, र कलप आएको छ 3 मिनट्स एडिसनल टाइम।
3 मिनटको अतिरिक्त समय थप गरिएको छ। कृपया 3 मिनट।
आजका फोर्थ अफिसियल विश्वास कार्कीले 3 मिनटको समय थपको जानकारी दिएका छन् भने यहाँ अब भने गेमको त्यो सन्तुलन मलाई त जहाँसम्म लाग्छ पल्ला दुवै टिमसँगै छ, अझै पनि ओपन अप रहेको छ। कतै न कतै प्रेडिक्सनको गुन्जाइसमा बराबरीमा चाहिँ यो खेल जानेछ।
मेरो तपाईँको 2-2 थियो आशिष।
तर अनि मैले फोडे फोफाना देखेर पनि त्यो मैले एउटा इनिसियल कल लिएको थिएँ, किनकि फोडे फोफाना यदि त्यो टिममा हुन्छ भने त्यो गोल हुन्छ र त्यो गोलको डेस्प्रेसनमा सात सङ्कटा क्लबले फर्काउन सक्छ भन्ने मेरो त्यो आशाको भरमा मैले त्यो गरेको थिएँ भने यहाँ सैन तामाङले पनि भरपुर आफ्नो भूमिका निभाएका छन्, त्यसमा नो डाउट। ब्राइटर प्रस्पेक्ट रहनेछ सातदोबाटो युथ क्लबको लागि आगामी खेलमा। तर दुवै गोलकिपरलाई पनि हामीले क्रेडिट गर्नु दिनुपर्ने हुन्छ, क्लियरको चान्सेस त बनेको थियो दुवै टिमको लागि, तर जुन गोलकिपिङ
त्यस कारणले गर्दा आशिष त्यो प्रिम्याचमै पनि हामीले कुराकानी गरेका थियौँ कि गोलकिपरहरू कति निर्णायक बन्न सक्छन् त। एकातिर अभिषेक बराल जो सर्ट स्टपिङ राम्रो गर्छन्, अर्कोतिर टिकेन्द्र जो सर्ट स्टपिङ सहित मलाई लाग्छ उनको डिस्ट्रिब्युसन पनि एकदमै राम्रो हुन्छ, एक्सपिरियन्स छ, त्यस कारणले गर्दा निर्णायक त हुन्थ्यो नै
डिसिसन मेकिङमा पनि अब्बल देखेका छन् दुवै गोलकिपर।
एकदमै। र सायद सङ्कटाको लागि अझै पनि त्यहाँ अनिस छन्, तीनजना खेलाडीको बिचबाट एक्लै अगाडि बढिरहेका छन् उनी र अझै पनि डिपसम्म पुगेका थिए र अन्तिममा पनि गौरव उनी हामी देखिए।
सायद गौरवले यही नै नतिजा खोजेका थिए, गोल किक नै उनले रुचाएका थिए, कुनै रिस्क लिन चाहेनन्। सो बडी सिल्डिङमै उनले प्राथमिकता दिएका थिए।
यहाँ पनि समयको माग घट्दै गएको छ दुवै टिमको लागि। यदि 3 पोइन्ट चाहिन्छ भने अथवा हामीले म्याच नम्बर 3 मा पहिलो ड्र देख्नेछौँ नेसनल लिग 2082 को यस तेस्रो संस्करणको तेस्रो खेलमा। रेडी र हेम निकै नै यो टफ रहनेछ यदि ड्र हुन्छ भने, किनकि त्यो म्याजिकल मोमेन्ट हामीले कुनै पनि टिमबाट देखेनौँ, यद्यपि गोलकिपर्सहरू बनेका थिए सेभियरको रूपमा। सो आजको टेक्निकल टिमलाई पनि निकै नै हेभी रहन सक्छ, यो राम्रो मौका रहन सक्छ। समीर तामाङ के त्यो कन्ट्रोलमा चुक्न पुगे, थ्याङ्कफुल्ली सेफली नै आफ्नो बडीलाई पनि ब्यालेन्स राख्न सके। त्यो वालको मिनी वालको मद्दत लिनु परेको थियो,
गाह्रो पनि थियो, बल धेरै अगाडि बढिसकेको थियो, उनले भरपुर प्रयास त गरेका हुन् तर इनफ भने रहेर थियो। अझै पनि सङ्कटाभन्दा सातो बाटो यहाँ प्रयास गर्नेछ अन्तिम अन्तिम मिनेटमा। रोशन पहाडी रहेका छन्, के लेट ड्रामा उत्पन्न गराउनेछन्। यहाँ सुरज ठकुरी, गौरव बिल्डअपमा जान चाहन्छन् उनी, राइट साइडमा सायद विश्वासलाई खोज्ने उनको त्यो चाहना जुन पुरा हुने छैन। के टिकेन्द्रले अन्तिम अवसर निर्माण गर्नेछन् यहाँबाट, लास्ट अफ the chance.
गाह्रो छ किनभने समय धेरै नै व्यतीत भइसकेको छ र टेकेन्द्र पनि I think settle हुन चाहन्छन्, रिस्क लिन चाहेको देखिएन दुवै टिमले र केही हदसम्म disappointing result for the neutral fans, तर this is what it is.
National league 2082 अन्तर्गत एन्फा कम्प्लेक्स त्रिभुवनमा भर्खरै सम्पन्न सातो बाटो युथ क्लब र सङ्कटा फुटबल क्लब बीच भएको खेलको नतिजा यस प्रकार रहेको छ।
अन्तत फुल टाइम भइसकेको छ। कविन व्यञ्जनकारले फुल टाइम विसल घोषणा गरेका छन्। ए डिभिजन लिग जायन्ट्स सातो बाटो युथ क्लब र सङ्कटा क्लबको बीचको आजको यो प्रतिस्पर्धा म्याच नम्बर 3 एन्फा नेसनल लिग 2026 सकिएको छ, निल निल ड्रामा।
सातो बाटो युथ क्लब 0 goal, Sankata football club 0 गोल र यो खेल गोल रहित बराबरीमा
र मलाई लागेको म्याच रहेको छ।
छ।
सातो बाटो युथ क्लब 57% पोजिसन राखेका थिए भने सङ्कटा युथ क्लब, सङ्कटा फुटबल क्लबले दोस्रो हाफमा केही निखारिएको प्रदर्शन देखाए तापनि 43% रहनेछ।
खेलको एन्फा सातो बाटो युथ क्लब।
कर्नर्स 3 र 8 6 रहेको छ भने येल्लो कार्ड दुवै टिमका एकसाहाङ लिम्बूले corner flag yellow card concede गरेका थिए भने गणेश हमाल रहेका थिए सङ्कटा फुटबल क्लबबाट। अर्का बुक्ड प्लेयर रेड कार्ड कुनै पनि रहेको थिएन। सर्ट्समा 13 सर्ट सातो बाटो युथ क्लबको लागि भने सङ्कटा क्लबको लागि 16 shot, entirety of the majority of the shot भने दोस्रो हाफमै आएको थियो। सर्ट्स अन टार्गेट 9-9 रहेको छ भने अफ साइड कट अफ साइड 4 पटक रह्यो भने एक पटक सङ्कटाका फ्रन्ट लाइनर परेको थियो भने फल कमिटेड 16 र 15 यो रहेको थियो full time stats match number 3 between Satobato Youth Club and Sankata Football Club.
Ladies and gentlemen, welcome to the post-match presentation of ANFA National League 2082. आज दोस्रो दिन र पहिलो म्याच समाप्त भइसकेको छ and the score is nil draw. Satobato Youth Club र सङ्कटा फुटबल क्लब बीच रहेको यो इन्टेन्स म्याच पश्चात अब पनि हामी प्लेयर अफ the match घोषणा गर्नतर्फ लागिसकेका छौँ। But before that, I would like to request our dignitary, the proprietor of Mahankal Sanitary and Hardware Center, Mr. Ravi Harsha Bajracharya, to please present the match amount to both the teams. Ravi Harsha जीलाई मैले स्वागत गर्न चाहेँ। And I would like to call the team manager or representative of Satobato Youth Club. Satobato Youth Club team representative, team manager ज्यूलाई यो म्याच प्राइज, म्याच मनी ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध रहेको छ। And congratulations, Satobato Youth Club, for playing exceptional match. Thank you so much. धेरै धेरै धन्यवाद। त्यसै गरी सङ्कटा फुटबल क्लबका टिम म्यानेजरज्यूलाई पनि मैले हार्दिक स्वागत गर्न चाहेँ। I would like to welcome the team manager of Sankata Football Club. Congratulations. It was the first match for both the teams. दुवै टिमको लागि एन्फा नेसनल लिग 2082 को यो पहिलो खेल रहेको थियो र अब पनि ढिला नगरिकन let's announce the player of the match. Ladies and gentlemen, please put your hands together for our player of the match. None other than jersey number 1 from Sankata Football Club, Tikendra Singh Thapa, the goalkeeper. Congratulations, Hardik Badhai, Sankata Football Club, Tikendra Singh Thapa, player of the match.
That was amazing game र मलाई लाग्छ उहाँको आजको खेलको कारणले नै he has become the player of the match for today's match. धेरै धेरै बधाई। We have a trophy for our player of the match and also cash prize. Congratulations, Tikendra Ji र Sankata Football Clubलाई। I would like to request Sankata Football Club का हाम्रा player of the match for a beautiful picture. And please give it up for our player of the match. Everybody make some noise and please give a huge round of applause. Football Club का player मैले थोरै छोटो मिठो कुराकानी गर्न चाहेँ। In the center. Okay. टिकेन्द्रजी, आजको म्याच मलाई लाग्छ निकै नै इन्टेन्स र तपाईँहरूको लागि पनि महत्त्वपूर्ण थियो। दर्शकहरू र हाम्रा एनालिस्टहरूले पनि धेरै अपेक्षा राख्नु भएको थियो। However, the match ended with nil draw. What went wrong?
First of all, thank you. फर्स्टमा भन्नुपर्दा हाम्रो चाहिँ अब टिम यङ चाहिँ अलिक बढी मात्रामै भएर पनि अलिक गाह्रो भएको छ होइन। सो बिस्तारै मिल्दैछ भनौँ, यो this first game होइन, त्यसपछि बिस्तारै अब नेक्स्ट गेममा अझै योभन्दा बेटर गर्दै जान्छ भन्ने हाम्रो।
अब त्यो सँगसँगै प्लेयर अफ the match हुनुभएको छ, त्यो खुसी पनि छ। के भन्न चाहनुहुन्छ आफ्नो सम्पूर्ण टिमलाई र सम्पूर्ण आफ्ना फलोवर्सलाई?
Thank you so much जति पनि सपोर्ट गर्न आइदिनु भएकोमा। सो म चाहिँ मेरो टिमलाई चाहिँ के भन्नु, टिमले गर्दा नै म म्यान अफ the match भएको जस्तो लाग्छ मलाई। सो एउटा टिमवर्क हो फुटबल भनेको, सो टिमवर्कले गर्दा चाहिँ म आज म्यान अफ the match भयो। So thank you to all my team members.
Thank you so much, Tikendraji, and congratulations one more time. So, ladies and gentlemen, we had the post-match session for the match number 3. आज दोस्रो दिनको पहिलो म्याच रहेको थियो Satdobato Youth Club versus Sankata Football Club, which has finally ended. र अब भने आज दोस्रो दिनको अर्को म्याच 3 बजे सार्प सुरु हुन्छ र हामी प्रत्यक्ष प्रसारण मार्फत प्री म्याच लिएर उपस्थित हुनेछौँ। We will be live at 2:15, 2 बजेर 15 मिनट प्री म्याच सेसन सहित लाइभ हुन्छौँ and the kick off time is 3 p.m. sharp. So keep loving and keep supporting National League 2082. Your host Bibhusha will be right back.